आज जनताको जुन चेतनाको स्तर छ, तपाईँ 36 सालमा जनताको चेतनाको स्तर कस्तो थियो होला?
राजनीति जस्तो बाटोमा आज मोडिएको छ नेपालको राजनीति, जेनजी आन्दोलनसम्म आइपुग्दा तपाईँको अनुभूति कस्तो छ?
पञ्चायतकाल र अहिलेको चाहिँ तुलना नै हुँदैन। र नेताहरूलाई एउटा कुरा चाहिँ यो व्यवस्थापनको अनुभव पनि भएन, किनभने उनीहरूले त्यो कुरा पढ्दै पढेनन्, यो व्यवस्थापकीय कुरा त सिक्न सकेनन्। तिमीहरूले मैले जति दुःख गरेर म जतिको चाहिँ तिमीहरू हुँदैन, म जतिको हुन तिमीहरूले अझ धेरै दुःख गर्नुपर्छ, तिमीहरू पढ्नमा अल्छी गर्छौ, अब के गर्नु र भनेर भन्नुहुन्थ्यो उहाँले।
बीपीसँग त अन्तरङ्ग सम्बन्ध भएको नेता हो तपाईँ।
हजुर झन् बीपीले मलाई सबभन्दा बढी स्नेह मैलाई गर्नुहुन्छ भन्ने मलाई लाग्थ्यो। यस्तो व्यक्तित्व कसरी भयो, जसो तपाईँलाई संसारले मान्छ, यस्तो कसरी सम्भव भयो भनेर मैले सोधेको थिएँ। त्यसैले सिनेमा हेर्ने कि किताब किन्ने मलाई जहिले पनि एकदमै क्रिटिकल चोइस हुन्थ्यो। 46 सालमा प्रजातन्त्र आइसकिसकेपछि यो राजनैतिक पीडित के भनेर पैसा दिएको थियो। अनि गिरिबाबुसँग कुरा गरेपछि गिरिबाबुले होइन, अब एरेस्ट हुने अवस्था छ भने एरेस्ट भएर बेकारमा जेलमा बस्ने काम छैन, यतै बसेर सङ्गठन गर्नुपर्छ, अब क्रान्ति गर्नुपर्छ भनेर गिरिबाबुले भन्नु। अनि त्यहाँबाट चाहिँ हिन्दुस्तानको बसाइ अनि त्यहाँको त्यतातिरको अभियान चाहिँ सुरु भयो।
सुरु भयो।
पहिलो विश्वयुद्धपछि र दोस्रो विश्वयुद्धको बिचमा संसारमा नै उथलपुथल भएको थियो। त्यो उथलपुथललाई मैले प्रत्यक्ष चाहिँ देख्ने हेर्ने मौका पनि पाएँ। तिनीहरूको चाहिँ आँखा छल्न सक्यो भने बाटोतिर चाहिँ पुलिसले हाम्रो गाडी रोकेर सर्च गर्ने चान्स हुँदैन। म त कुहिराको कागज जस्तै थिएँ, के गर्ने थाहा छैन, कोही साथीहरू कता देख्छु, कोही साथीहरू कता देख्छु, मलाई जति भनेको छ त्यति मात्रै मैले गर्नुपर्ने, अरूले के गर्ने त्यो थाहा छैन। अब एकपल्ट चाहिँ म यो विस्फोटक पदार्थसँग पक्रा परेँ।
फौजी कारबाही र सेनाको संरचना चाहिँ कस्तो बनाइएको थियो त्यस बेला?
सामान्य आतङ्कवादी क्रियाकलाप गर्ने, जसको कतै विस्फोट गर्दैन, के गर्ने, क्षति नहुने गरी सबै थोक राजनीति हो नि, राष्ट्र निर्माणकै लागि काम गर्नुभएको छ नि, होइन? यो पनि राजनीति नै हो। विकासको काममा राजनीति नमिसाउँ भनेर उहाँले बोल्नुभयो। बीपीको चेलाले त्यसो भन्न मिल्दैन। मलाई किसुनजीले चिनेको थियो, गिरिजाप्रसाद कोइरालाले चिनेको थियो, गणेश मानजीले चिनेको थियो। अब त उहाँले सिफारिस गर्दा कतै गर्नु पर्थ्यो भने गरे हुन्थ्यो नि, अथवा किसुनजीले सिधै म यो धर्मगौतम म जान्दा छु भनेर भन्दा हुन्थ्यो नि।
वामपन्थीहरूसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो प्रवासमा रहँदा?
अब त्यो कम्युनिस्टहरूमा यति धेरै ग्रुप थियो नि, अब त्यो कसलाई चाहिँ मान्ने? जस्तो हामीसँग धेरै पुष्पलालजी र पुष्पलालजीका समर्थक नेता कार्यकर्ता साथीहरूसँग अलिकति धेरै सम्बन्ध हुन्थ्यो। एउटा मन्त्री हुनु भनेको त एउटा ठुलो कम्पनीको म्यानेजर हुनुभन्दा कयौँ गुणा ठुलो हो नि त, होइन? त्यो सिप भएन भने त उसले गर्न सक्दैन। अब उसलाई बिगार्नलाई यहाँ बसेका मान्छेहरू त फेरि छँदैछन्। हेर्नु, मैले बीपीको फोटो कतै देखेँ भने मैले मन मनले उहाँलाई नमन गरे हुन्छु।
अब दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि धर्म गौतम हुनुहुन्छ। आफैमा एउटा इतिहास जस्तो व्यक्तित्व, बौद्धिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, उहाँलाई चिनाउन धेरै फुलबुट्टा भर्न आवश्यक छैन। धर्म गौतम नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा सतीसाल जस्तो व्यक्तित्व हुनुहुन्छ। तर पनि आजको पुस्ताका लागि थोरै म कुराकानी सुरु गर्नु अघि उहाँको बारेमा परिचय गराउन चाहन्छु। उहाँ इलामको निन्दाखो गाउँमा जन्मनु भएको हो धर्म गौतम। उहाँको जीवन चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनसँग जोडिएको छ र विक्रम सम्वत 2029 सालमा भारत निर्वासन गएपछि उहाँले बीपी कोइरालाको सान्निध्यता प्राप्त गर्नुभएको हो र पञ्चायती व्यवस्थाको अन्त्यका लागि बीपी कोइरालाले आह्वान गर्नुभएको सशस्त्र सङ्घर्षका क्रममा उहाँ सङ्गठन निर्माणदेखि अन्य लजिस्टिकका सामग्रीहरूको व्यवस्थापनमा उहाँले भूमिका खेल्नुभयो र त्यही राजनीतिक सङ्घर्षको दौरानकै क्रममा उहाँ भारतको पूर्णियामा पक्राउ पनि पर्नुभयो। त्यस पछाडि बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएसँगै 2033 कार्तिक सुरुमा नेपालमा उहाँसहित 3 जना नेताहरू नेपाल आउनुभएको थियो। त्यो समूहमा धर्म गौतम एक सदस्य हुनुहुन्थ्यो र पछि 2036 सालपछि राजनीतिसँगै खेतीपाती, शिक्षण र पत्रकारितामा उहाँ सक्रिय हुनुभयो र 33 सालमा नेपाल फर्किएपछि उहाँ पक्राउ पर्नुभयो र 4 वर्ष जेलको बसाइ पनि उहाँको रहेको छ। उहाँले जेल जीवन पनि भोग्नुभयो। यस्तो खालको एउटा मूर्धन्य व्यक्तित्व धर्म गौतम, उहाँसँग जीवनका, राजनीतिका र सङ्घर्षका अन्तरङ्ग सवालहरूमा कुराकानी गर्न आज हामीलाई सौभाग्य जुरेको छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँसँग कुरा कहाँबाट सुरु गर्ने होला भन्ने, तपाईँसँग कुराकानी गर्नु छ भनेपछि मलाई त्यो जिज्ञासा मनमा लागिराखेकै थियो र म सरल तरिकाले तपाईँको राजनीतिक जीवनको प्रसङ्गबाटै यो कुराकानी सुरु गर्न चाहन्छु।
हजुर,
राजनीतिमा कसरी प्रेरित भइयो र त्यो इलामको एउटा ठिटो
हो।
यस्तो कठिन राजनीतिक सङ्घर्षको बाटोमा किन हेलिएको होला र त्यो सन्दर्भ कस्तो थियो त्यो बेला तपाईँ राजनीतिमा प्रवेश गर्दाको, अलिकति स्मरण गरौँ न, त्यहाँबाट सुरु गरौँ जस्तो लाग्छ।
हजुर, अब त्यो एक हिसाबले भन्दाखेरि रमाइलो छ, त्यो जानेर होइन नजानेरै लाग्यो। म 8औं कक्षामा पढ्दै थिएँ, त्यति बेला झापामा त्यहाँको विद्यार्थीमाथि पुलिसले केही ज्यादती गर्यो भनेर झापामा चाहिँ विद्यार्थीहरूले शिक्षण संस्थाहरू बन्द गरे, हडताल गरे। र अब इलाम र झापाको त एकदम नजिकको सम्बन्ध, अनि एउटै परिवारका एक दुईजना झापातिर पढ्ने, एक दुईजना इलामतिर पढ्ने त्यस्तो पनि हुन्थ्यो। अनि झापाबाट विद्यार्थीहरू इलाम गए, इलाम गएर ल यस्तो यस्तो भयो, हडताल गर्नुपर्छ यसको, यो प्रहरी दमनको विरुद्धमा भन्ने कुरा भयो। अब अहिले कक्षा 8 भन्दाखेरि अलिक सानो आउँछ तस्बिरमा, तर हामी अलिक ठुलै थियौँ कक्षा 8मा पढ्दाखेरि पनि। त्यसपछि हामीले चाहिँ स्कुल हडताल गऱ्यौँ, त्यसपछि कलेजमा गएर कलेज पनि हडताल गऱ्यौँ। अब स्कुल कलेजमा हडताल भएपछि त राजनैतिक शक्तिहरू त त्यो मौका छोपेर बसिराखेकै हुन्थे होइन। त्यही क्रममा चाहिँ राजनीति बुझेका जानेका या राजनीति गर्नेहरूको सम्पर्कमा आइएछ। त्यसरी चाहिँ म नेवी सङ्घको सम्पर्कमा आएछु। र त्यसपछि अब नेवी सङ्घमा लाग्नुपर्छ, यो विद्यार्थीको हक गर्ने चाहिँ संस्था हो भन्ने कुरा हो। नेवी सङ्घ जन्मिसकेका चाहिँ थिएन, वैधानिक रूपमा त्यो भइसकेका थिएन, तर डेमोक्रेटिक फ्रन्टको एउटा स्टुडेन्ट फ्रन्ट भनेर त्यो थियो। त त्यसरी चाहिँ क्रमशः भयो। त्यसपछि एसएलसी पास गरिसकेपछि मैले 27 सालमा एसएलसी पास गरेँ। 28 सालबाट इलामै कलेजमा चाहिँ भर्ना भइयो। अब कलेजमा आइसक्दाखेरि म चाहिँ मोटामोटी एउटा विद्यार्थी नेता भइसकेको थिएँ। त्यसरी चाहिँ राजनीति सुरु हो।
अब त्यो निर्वाचनमा कसरी परियो? विद्यार्थी त अलिकति खुल्ला सङ्गठन नै थियो होला सायद।
हजुर, एकदम एकदम राम्रो प्रश्न हो। अब विद्यार्थी भए पनि त्यति बेला यो प्रजातान्त्रिक पक्षको आन्दोलन भनौँ या त्यसको अभियान भनौँ, त्यसको नेतृत्व कम बेस विद्यार्थीहरूले गर्थे सामनेमा आएर, किनभने उनीहरू चाहिँ सबै हिसाबले अलिकति फ्री पनि हुने भयो नि त, घर आएपछि दायित्व पनि भएन। त्यो हिसाबले। अनि कलेजमा गएपछि त्यसपछि बिपीले चाहिँ यता 25 सालमा जेलबाट छुटेर हिन्दुस्तानमा गएर अब यो पञ्चायतको विरुद्धमा चाहिँ पञ्चायतलाई समाप्त गरेर प्रजातन्त्रको पुनर्स्थापनाको लागि सशस्त्र क्रान्तिको आह्वान गर्नुभएको थियो। र बनारसबाट चाहिँ तरुण भन्ने पत्रिका पार्टीको मुखपत्र निस्किन्थ्यो, त्यसमा बिपीका लेखहरू आउँथे। त्यसरी चाहिँ अनि त्यो तरुण पत्रिकाहरू चाहिँ वितरण गर्ने, ठाउँ ठाउँमा पठाउने त्यो क्रमले चाहिँ गरियो। त्यसपछि अब सक्रिय भएर लाग्यो भनौँ न। अब त्यो त्यति बेला न डर न भर होइन, अब के हुन्छ कसो हुन्छ भन्ने कुरा पनि भएन, एउटा नयाँ जोस नयाँ स्पिरिट। अनि त्यो क्रममा चाहिँ अब प्रशासनको अलिकति गिद्धे दृष्टि त पर्ने भइहाल्यो। त्यही क्रममा चाहिँ मलाई दुई तीनपल्ट मेरा आफन्तहरूले चाहिँ वार्न गरिसक्नु भएको थियो, तमाथि प्रशासनको राम्रो दृष्टि छैन है भनेर। अनि फाइनल्ली एकपल्ट चाहिँ फेरि मलाई मेरो आफन्तहरूले नि होइन, तिमीहरू तिनजनालाई चाहिँ नसमात्ने नछड्ने अरे भनेर, म एकजना भएँ, मेरो सुरेन्द्र प्रसाई भनेर अर्को एकजना चाहिँ हाम्रै क्याम्पसमा पढाउनुहुन्थ्यो, र केबी गुरुङ, तिनजनाको नाम केबी गुरुङ चाहिँ त्यहाँ हाई स्कुलमा पढाउनुहुन्थ्यो। तिनजनाको नामै लिइसकेपछि ए के हो त भन्ने भएर अनि त्यसपछि चाहिँ त्यहाँ सुरेन्द्र प्रसाईजी कहाँ गएर हामीसँग भएका कागजपत्रहरूलाई व्यवस्थित गरेर राख्ने, अलिकति नचाहिने खालकोलाई डढाउने ओर्ने गरेर बेलुकी साँझ साँझमा म चाहिँ त्यहाँ उहाँकोबाट फर्केँ। म हिँड्ने बित्तिकै उहाँलाई अरेस्ट गरिहालेछ। अनि उहाँको भाइहरू चाहिँ कुदेर मेरोमा आए, ल यस्तो सुरेन्द्र दाइलाई अरेस्ट गरिसक्यो। अब त्यहाँ उनीहरूले कुरा गरे अनुसार यो कताबाट बाटो जान्छ भनेर तिम्रो घर चाहिँ सोध्दै थिए, भनेपछि तिम्रो पक्कै आउने हो पुलिस भन्ने खालको खबर ल्याएपछि म तत्काल चाहिँ बाहिर निस्केँ। बाहिर निस्केर म 15 दिन जति चाहिँ त्यहीँ भूमिगतै बसेँ, किनभने त्यसपछि मेरो चाहिँ सेन्टर परीक्षा थियो आइएको। अब दिनैपछि पुलिस चाहिँ घरमा ड्युटी बसे जसरी बसिराखेका हुन्छ भनेपछि अब समाउँछ भन्ने पक्का भयो। अब के गर्ने होला त, एरेस्ट दिने कि के गर्ने भने अब सल्लाह गर्नु पर्यो भनेर त्यसपछि म यता इन्डियातिर आएँ। अनि गिरिजा बाबुसँग भेट भयो।
अनि गिरिजाबाबुसँग कुरा गरेपछि गिरिजाबाबुले होइन अब एरेस्ट हुने अवस्था छ भने एरेस्ट भएर बेकारमा जेलमा बस्ने काम छैन, यतै बसेर सङ्गठन गर्नुपर्छ, अब क्रान्ति गर्नुपर्छ भनेर गिरिजाबाबुले भन्नु। अनि त्यहाँबाट चाहिँ हिन्दुस्तानको बसाइ अनि त्यहाँको त्यतातिरको अभियान चाहिँ सुरु भयो।
सुरु भयो। पछि अब त्यहाँ तपाईँलाई गहन खालको जिम्मेवारी पनि प्राप्त भयो पार्टीबाट।
हजुर हजुर हजुर,
एउटा त सङ्गठन आफैमा जटिल कुरा भयो, दोस्रो कुरा लजिस्टिकको व्यवस्थापन अरू चुनौतीपूर्ण कुरा भयो।
हो हो।
यस्तो कठिन जिम्मेवारी कसरी पुरा गरियो त्यस बेला थोरै स्मरण गरौँ न। बीपीसँगको सान्निध्यता कस्तो रह्यो, कहिले बीपीसँग पुग्नुभयो?
अब
बीपी वास्तवमा जुन खालको एउटा करिस्मेटिक व्यक्तित्व हो भनेर चर्चा गरिन्छ, साँच्चै बीपी त्यस्तै हो त?
हजुर
बीपी कस्तो व्यक्तित्व हो भन्ने कुरा जसरी इतिहासमा जसरी एउटा पार्टीको एउटा आदर्शमा बीपीलाई राखिन्छ, बीपीसँग त अन्तरङ्ग सम्बन्ध भएको नेता हो तपाईँ।
हजुर
त्यो बीपीले तपाईँलाई सुम्पेको त्यो विश्वास, जिम्मेवारी र स्वयं बीपीसँग तपाईँको सम्बन्ध र त्यो भूमिका कस्तो रहेको थियो अलिकति
हजुर, अब त्यो पनि रमाइलो छ। बीपीसँग मैले चिनजान गरिनँ, मलाई त चिनजान गरेको सम्झना छैन होइन। म पहिलोपट्टि चाहिँ पटक त्यति बेला चाहिँ बीपी बनारसको सारनाथ भन्ने ठाउँमा बस्नुहुन्थ्यो। म गिरिजाबाबुसँग चाहिँ यता बङ्गालबाट नक्सलबारीबाट चाहिँ बनारस पुगेँ। हामी बेलुका पुगेका थियौँ, बेलुका त्यहीँ बस्यो। अनि भोलिपल्ट बिहान चाहिँ अलिक ठन्डा महिना थियो के अरे, पुस माघ कसो के थियो, माथि छतमा बसेर अनि कुराकानी गऱ्यो। अब म त धेरै जिज्ञासाहरू थियो, पहिलोचोटि भेटेको बिपीलाई होइन, धेरै कुराहरू सोध्नुपर्ने थियो। अनि मैले कुराहरू सोधेँ, उहाँहरूले भन्नुभयो, बताउनु भयो। अब बिपीको व्यक्तित्व चाहिँ कस्तो भन्नुहुन्छ भने हामी कार्यकर्तालाई चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने बिपीले मलाई सबभन्दा बढी स्नेह मैलाई गर्नुहुन्छ भन्ने मलाई लाग्थ्यो र अरू साथीहरूलाई पनि त्यस्तै लाग्ने। अब त्यसमाथि पनि मलाई बढी स्नेह गर्नुहुन्छ भन्ने चाहिँ मलाई अझ किन पनि लाग्ने भन्नुहुन्छ भने बिपी सारनाथ भन्ने ठाउँमा बस्नुहुन्थ्यो एउटा घरमा भाडा लिएर। त्यसपछि उता बनारसको सहरमा चाहिँ ब्रह्मघाट भन्ने ठाउँमा चाहिँ अर्को एउटा घर लिएको थियो। त्यहाँ चाहिँ अरू साथीहरू निर्वासनमा भारतमा बनारसमा बस्ने साथीहरू अथवा अन्यत्रबाट बिपीलाई भेट्न जाने साथीहरू बिपीलाई भेटिसकेपछि अनि गएर बास बस्ने ठाउँ चाहिँ उता त्यो सहरमा थियो। तर म चाहिँ अब जतिपटक गएँ मलाई चाहिँ बिपीले चाहिँ आफ्नै उसमा राख्नुहुन्थ्यो मात्र होइन, मलाई चाहिँ उता जान मन लाग्ने, किन उता त दमाली दौतरी साथीहरू थिए होइन, गफ गरेर रमाइलो गर्नुपर्ने। अब बिपीका त्यहाँ बस्दाखेरि त निश्चित एउटा अनुशासनमा बस्नु पऱ्यो। अनि उता जान कहिले कहिले यसो चाहिँ खोज्दाखेरि उहाँ के भनेर दिएको रहेछ भन्नु पऱ्यो। अब अहिले विचार गर्दाखेरि अब एकपटक चाहिँ गोपाल राई आउनुभएको थियो। अनि गोपाल राईजीले अब होइन म आज धर्मलाई लिएर जान्छु, अलिकति हाम्रो सरसल्लाह काम पनि गर्नु छ भनेर भन्नुभयो र ल जाऊ जाऊ भोलि बिहानै आउनु भनेर भन्नुभयो। अनि म एक रात चाहिँ उता गएर बस्न पाएँ, नभए बाँकी समय म हमेसा बिपीसँगै बसेँ। त्यसो गर्दाखेरि बिपीकालाई मैले नजिकबाट देखेँ, प्रभावित नहुने भन्ने त कुरा भएन। बिपीलाई भेट्न चाहिँ भारतका ठुला ठुला विद्वान मान्छेहरू आउँथे, किताब लेखेर किताब दिनलाई आउँथे। त्यो किताबको बारेमा चाहिँ पढेर बिपीले केही भनिदिनुहोस् भन्ने उनीहरूको इच्छा पनि हुन्थ्यो। त त्यस्ता मान्छेहरूसँग बिपीले भेटेको, उहाँहरूले दुईजनाले उहाँहरू बसेर गफ गरेको पनि सुन्न पाइन्थ्यो। त मलाई के लाग्यो भने होइन बिपीले के भएको यो त जसले जे सोधे पनि जवाफ दिनुहुन्छ होइन, राजनीतिक कुरा पनि गरेछ, सैन्य सम्बन्धी केही कुराहरू पनि त्यो गरेकै छ, अब कला साहित्य यो त उहाँको त आफ्नो विधा नै भइहाल्यो।
उहाँको आफ्नो
अनि मैले एक दिन सोधेँ, सानाजु तपाईँको बाल्यकाल त एकदम दुःखमा बित्या हो, युवा अवस्थामा पनि तपाईँलाई दुःखै हो, सङ्घर्ष गरिरहनु पऱ्यो, हिन्दुस्तानमै तपाईँ जेल जानुभयो, अब त्यसपछि 7 सालको क्रान्ति भयो, क्रान्तिपछि तपाईँ 8 महिना जति चाहिँ गृहमन्त्री हुनुभयो, त्यहाँ पनि तपाईँलाई सञ्चालन गरिखान त दिएनन्। एउटा त कोलिसन गभर्मेन्ट थियो राणाहरूसँग, अर्को पार्टी पनि तपाईँको विरुद्धमा पार्टीका पनि धेरै मान्छेहरू लागेका थिए। त्यसपछि प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुँदाखेरि पनि पार्टीभित्रकै साथीहरूले नै तपाईँलाई धेरै असहयोग गरेका थिए, बरु प्रतिपक्षीहरूले तपाईँलाई सहयोग गरेका थिए भन्ने हामीले चाहिँ पढ्यौँ, सुन्यौँ, जान्यौँ। तर त्यो सब हुँदाहुँदै पनि तपाईँ यस्तो व्यक्तित्व कसरी भयो जसलाई तपाईँलाई संसारले मान्छ, यस्तो कसरी सम्भव भयो भनेर मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने म त एउटा कुरा चाहिँ के भने सानैदेखि मैले राम्रो वातावरण पाएँ, मेरो पिताजी आफै राजनैतिक रूपले सचेत, राणाहरूको विरुद्धमा उहाँ आफै चाहिँ आन्दोलन गरेर निर्वासनमा बसेको मान्छे। यता भारतमा चाहिँ गान्धीजीसँग नजिक भएर चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि सहभागी भएको मान्छे। त्यसकारण हाम्रो घरभित्रको वातावरण नै एउटा आदर्शको वातावरण थियो, स्वतन्त्रताको पक्षमा, प्रजातन्त्रको पक्षमा। र त्यसपछि म जब कलेज पढ्न थालेँ, कलेज पढ्न थालिसकेपछि मेरा सङ्गातीहरू चाहिँ साहित्यसँग सम्बन्धित भए, त्यसले गर्दा मलाई साहित्यको त्यो रुचि बढ्यो। अनि अर्को कुरा त्यही ताका चाहिँ पेङ्गुइन र पेलिकन पब्लिकेसनको चाहिँ पेपर ब्याक एडिसनहरू इन्डियामा आउन थालेको थियो र मैले पाएको स्टाइपेन्ड आदिबाट पाएको थोरै पैसाबाट जुन उब्रिन्छ त्यो उब्रिएको पैसाले सिनेमा होइन कि किताब किन्ने मलाई जहिले पनि एकदमै क्रिटिकल चोइस हुन्थ्यो। तर अब संयोगले मेरो चाहिँ चोइस बढी किताबतिर भएछ, त्यसले गर्दा मैले किताबहरू चाहिँ पढ्न पाएँ र संसारलाई बुझेँ। अर्को कुरा यो दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धपछि र दोस्रो विश्वयुद्धको बिचमा संसारमा नै उथलपुथल भएको थियो। त्यो उथलपुथललाई मैले प्रत्यक्ष चाहिँ देख्ने हेर्ने मौका पनि पाएँ। त्यसपछि भारतको स्वतन्त्रता आन्दोलनमा म सरिक भएको कारणले गर्दाखेरि त्यहाँका नेताहरूसँग जवाहरलाल नेहरू, डाक्टर राजेन्द्र प्रसाद, जयप्रकाश नारायण, डाक्टर लोहिया जस्ता चाहिँ नेताहरूसँग मेरो सम्पर्क भयो, सोसलिस्टहरूसँग मेरो सम्पर्क भयो। मैले त्यहाँ पनि काम गरेर मेरो चाहिँ त्यो सोसलिस्ट भएको कारणले गर्दाखेरि इन्टरनेसनल रिलेसनमा पनि मेरो चाहिँ वृद्धि भयो। त्यसरी मेरो चाहिँ पर्सनालिटी बन्या हो। र मैले दुःख गरेँ होइन, नगरे होइन, मैले धेरै दुःख गरेको हो। तर तिमीहरूले मैले जति दुःख गरेर म जतिको चाहिँ तिमीहरू हुँदैन, म जतिको हुन तिमीहरूले अझ धेरै दुःख गर्नुपर्छ। अब त्यसमा सबैभन्दा मुख्य कुरा चाहिँ यो अध्ययनको कुरा हो। तिमीहरू पढ्नमा अल्छी गर्छौ, अब के गर्नु र भनेर भन्नुहुन्थ्यो उहाँले। जहिले पनि हामीलाई इन्करेज गर्ने पढ्नलाई, र उहाँ आफ्नो किताबै दिनुहुन्थ्यो र तिमीले यो चाहिँ किताब आफूसँग छ त्यही दिनुहुन्थ्यो, यो पढ भनेर। आफूसँग छैन भने ल भनेर नाम दिनुहुन्थ्यो। अब त्यसपछि मगाएर किनेर ल्याएर चाहिँ पढ्नुहुन्थ्यो। त्यसरी चाहिँ बस्यो। त्यस कारण बिपीको व्यक्तित्व यो केटाकेटीमा सर गुरुआमाप्रति हुन्छ नि, सर गुरुआमाले त नजानेको केही छैन होइन। उहाँले कुनै कुरा गल्ती नै भन्नुभएछ र घरमा गएर प्यारेन्ट्सहरूले त्यो गल्ती भनेको सुन्यो भने प्यारेन्ट्सहरूले करेक्सन गर्दा पनि मान्दैन नि केटाकेटी, अँ सरले भनेको मिसले भनेको भन्छ नि। हो, बिपी चाहिँ हाम्रो लागि त्यस्तै हुनुहुन्थ्यो क्या, त्यो सर्वज्ञानी के भन्ने त्यसलाई होइन। र अनि व्यक्तिगत जीवनमा बडो स्नेही हुनुहुन्थ्यो, व्यक्तिगत रूपमा हेर्ने, जस्तो त्यहाँ आफ्ना कार्यकर्ताहरू बिरामी भयो भने आफै अस्पतालमा जाने, डाक्टरलाई देखाउने, एडमिसन गर्नु पऱ्यो भनेदेखि एभ्रिडे जस्तो नै के हो खानेकुरा लिएर आफै चाहिँ जाने होइन, त्यो किसिमको गर्नुहुन्थ्यो। त्यसपछि हाम्रो लागि चाहिँ नेता मात्रै होइन, एउटा अभिभावक पनि हुनुहुन्थ्यो कि।
ठिक छ, यो एउटा स्मरण त्यो समयको अलिकति बिपीलाई
पद्धतिलाई नै, प्रजातान्त्रिक प्रणालीलाई नै अपदस्थ गरेर पञ्चायत बनाएर सुरु गरे। त्यस कारणले नेपालमा शान्तिपूर्ण आन्दोलनको सम्भावना थिएन। त्यस कारणले अब त्यो सैन्य बलका आधारमा टिकेको व्यवस्थालाई सशस्त्र सङ्घर्षको माध्यमले नै विस्थापित गर्नुपर्छ भन्ने मेन कुरा हो। त्यसको बारेमा धेरै बिपीले भन्नुभएको छ, त्यो विषयमा बिपीले भनेका कुराहरू साहित्यहरू हामी भेट्छौँ। अब मलाई पाएको जिम्मेवारी भन्दा मोटामोटी दुई तिनवटा भन्नुपर्छ। एउटा त सङ्गठनको कुरा त छँदै नै छ होइन। अब सङ्गठन कसरी गर्ने, कहाँ गर्ने, कोसँग सम्पर्क गर्ने, नेपालभित्र कोसँग सम्पर्क गर्ने, कहाँ कसलाई बोलाउने, के गर्ने भन्ने कुरा यो कुरा भइहाल्यो। यो त्यति धेरै जोखिमपूर्ण भएन हाम्रो लागि चाहिँ, किनभने हामी बाहिर बसेका थियौँ, हामीले त अब केही गर्ने होइन। तर हामीसँग कन्ट्याक्टमा बस्ने, भित्रबाट हामीसँगलाई भेट्न जाने, हामीसँग सम्पर्क रहने साथीहरूलाई चाहिँ जोखिम हुन्थ्यो। त्यो बिचमा केही साथीहरू चाहिँ यता पक्राउ पनि पर्नुभयो, चिठीहरू फेला परेर। दोस्रो चाहिँ हाम्रो ठाउँ ठाउँमा चाहिँ साथीहरू सामूहिक रूपमा बस्ने व्यवस्था पनि गरेका थियो। जस्तो बङ्गालमा चाहिँ नक्सलबारी क्षेत्रमा, त्यसपछि बिहारमा चाहिँ पूर्णिया, यता फरबिसगन्जतिर, त्यसै गरी उता गोरखपुरतिर, यता मधुबनीतिर। र त्यस्तै त्यो नक्सलबारीमा जुन क्याम्प थियो त्यसको चाहिँ जिम्मेवारी चाहिँ मलाई थियो, भनेको त्यसको सम्पूर्ण व्यवस्थापन मैले हेर्नुपर्ने। एउटा घर लिएका थियौँ, नियमित रूपमा 5-6 जना साथीहरू सधैँ त्यहीँ ढुक्कै बस्नुहुन्थ्यो, त्यहीँ बस्ने खाने र अनि आउने जाने साथीहरूको त्यतातिर बास बस्नु पर्दाखेरि एउटा स्टेसन जस्तो त्यो पनि थियो, त्यसको व्यवस्थापन हेर्नुपर्ने एउटा। र तेस्रो कुरा चाहिँ हतियारको व्यवस्थापन। हतियारको व्यवस्थापनमा चाहिँ दुईवटा, एउटा कुरा चाहिँ अरू माध्यमबाट अरू साथीहरूको प्रयत्नबाट कतैबाट हतियार आयो भने त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्ने एउटा कुरा।
र दोस्रो आफैले पनि अब हतियारहरू खोज्नुपर्ने। त्यो हतियार खोज्ने भनेको के भन्दाखेरि स्थानीय क्रिमिनल अपराधीहरूसँग चाहिँ हतियारहरू किन्नुपर्ने। र यो हतियारहरू किन्नेमा चाहिँ सबभन्दा बढी जोखिम थियो। एउटा कुरा के भने ठगिदिन्छन् कि भन्ने पिर, जस्तो शैलजा आचार्यलाई एकपल्ट ठुलै रकम चाहिँ ठगे पनि झन्डै झन्डै उहाँको ज्यान पनि गएको त्यो अवस्था भएको। त्यस कारण त्यो चाहिँ अलिक जोखिमपूर्ण हुन्थ्यो। तर संयोग मलाई चाहिँ त्यो क्षेत्रमा निकै नै हतियार चाहिँ सङ्कलन गरियो, व्यवस्थापन गरियो। त्यो क्रममा पार्टीको निकै ठुलै फन्ड पनि चलाउनु पर्यो, तर संयोगले दुर्घटना भएन कुनै पनि। अनि त्यो त्यहाँ भेला भएको हतियारहरूलाई अनि फेरि चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नुपर्ने। अब त्यो सिफ्ट गर्दा चाहिँ खास गरेर गिर्जाबाबुसँग गरिन्थ्यो। गिर्जाबाबुको एउटा गाडी थियो, कार। अनि गिर्जाबाबु हिँड्दाखेरि चाहिँ एउटा पुलिसको सेक्युरिटीले 3-4 जना पुलिस बसेको एउटा जिपले उहाँलाई पछि लागेर सुरक्षा दिन्थ्यो। अनि त्यो भारतीय पुलिसले सुरक्षा भन्थ्यो।
भारतीय पुलिसले?
अब सुरक्षा देखाउने भयो, जासुसी गर्न बस्थ्यो होला नि। तर त्यसले एउटा सजिलो के हुन्थ्यो भने तिनीहरूको चाहिँ आँखा छल्न सक्यो भने बाटोतिर चाहिँ पुलिसले हाम्रो गाडी रोकेर सर्च गर्ने चान्स हुँदैन थियो, किनभने उनीहरूले हामीले स्कट गरेर ल्याएको गाडी भनेर भन्थ्यो होइन। त्यसो गर्दाखेरि चाहिँ हतियारहरू चाहिँ अनि ज्याकेट, ठुलो ज्याकेट लगाएर ज्याकेटभित्र हालेर यसरी जिउमा चाहिँ पेटी जस्तो बाँदर गोलीगट्ठाहरू, यसमा चाहिँ नोना कोइरालाले ठुलो रोल गर्नुभएको छ। महिलाहरूको चाहिँ तब्बरको ओढ्दा पनि हुने होइन, यसरी तपाईँको साडीभित्र यो चाहिँ खुट्टामा चाहिँ गोलीहरू पिस्तोलहरू चाहिँ टेपले यसरी बाँधेर अनि ठुलो चाहिँ साडी लगाएर त्यसरी पनि हामीले ओसार पसार गरेका छौँ। अब त्यो जिम्मेवारी अब मभन्दा सिनियर नेताहरू पनि हुनुहुन्थ्यो, अब थाहा छैन त्यो जिम्मेवारी मलाई पनि दिनुभयो। अब अर्को कुरा के हुन्थ्यो भने त्यहाँ चाहिँ हाम्रो एउटा अनुशासन के थियो भने जोसँग सम्बन्धित हुन्छ त्यहाँदेखि दायाँ बायाँ सोधखोज गर्ने पनि हुँदैन थियो, त्यो भन्ने चलन पनि थिएन। जस्तो हामी तिनजना बसेका छौँ, सुरक्षा भन्ने कुरा भएन।
त्यो त सुरक्षाका हिसाबले पनि भन्ने कुरा भएन,
जस्तो हामी तिनजना छौँ, अब त्यो क्याम्पमा इन्चार्जलाई त भन्नु पर्यो म यो यता जाने यसो गर्ने भनेर, तर इन्चार्ज आफूले चाहिँ मैले तपाईँलाई कतै तपाईँ जानुहोस् भनेर पठाएँ भने अर्को साथीले ए कहाँ जान लाग्नुभयो उहाँ भनेर सोध्न, त्यो सोध्ने चलन पनि थिएन, सोध्न पनि नहुने। अब त्यो हिसाबले गोप्यता मेन्टेन गरेर त्यस कारणले गर्दाखेरि सँगसँगै बसेको साथीहरूमा पनि कसले के काम गरिराखेको छ भन्ने त्यति राम्रो थाहा हुँदैन।
थाहा हुँदैन।
भर्खरै यो चक्र बास्तोलाजीको एउटा कृष्ण धरावासीले लेखेको किताब निस्किएको छ, त्यसमा त्यो हाइज्याकिङ भएको दिन उहाँ जानुभएको, उहाँले त्यो त्यसमा भन्नुभएको छ, त्यो म त कुहिराको कागज जस्तै थिएँ, के गर्ने थाहा छैन, कोही साथीहरू कता देख्छु कोही साथीहरू कता देख्छु, मलाई जति भनेको छ त्यति मात्रै मैले गर्नुपर्ने, अरूले के गर्ने त्यो थाहा छैन। अब त्यो हिसाबले काम हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अरू साथीहरूले के के गर्नुभयो भनेर सबै त मलाई थाहा हुँदैन थियो, तर मैले के के गरेँ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्थ्यो र मलाई चाहिँ ठुलो नै जिम्मेवारी दिएको थियो र त्यो जिम्मेवारी चाहिँ जोखिमपूर्ण थियो। अब त्यही क्रममा एकपल्ट चाहिँ म यो विस्फोटक पदार्थसँग पक्रा परेँ। त्यो पक्रा चाहिँ कसरी पऱ्यो भने यो पुस 1 गते कालो दिवस भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ विस्फोट गर्ने हाम्रो चाहिँ कार्यक्रम थियो। अनि त्यो विस्फोटक पदार्थ चाहिँ वितरण गर्दै गर्दै लास्ट यो जानुपर्ने ठाउँमा चाहिँ दुईवटा बाँकी थियो। त्यहाँ चाहिँ म फर्मेसन एउटा बिहानै त्यो बोकेर गएँ। त्यहाँबाट बिहानै एउटा बस्ने यता बङ्गालतिर जान्थ्यो, त्यसमा सामान्यतया सेक्युरिटी चेक यसो हुँदैन थियो। तर त्यो दिन चाहिँ यो ठुलो मात्रामा चाइनिज गुड्सहरू चाहिँ स्मगल गरेर ल्याएको छ भन्ने इन्फर्मेसन भएर सेन्ट्रल एक्साइजले ट्र्याप थापेर बसेर चाहिँ ठ्याक्कै गरेर त्यहाँ परेपछि म पक्रा परेँ र त्यहाँ पनि जेल बस्नु पऱ्यो केही समय। त्यसरी बिताइयो भनौँ न।
अब यो त्यहाँको भारतको सुरक्षा संयन्त्रले चाहिँ यस्तै हतियार कलेक्सन गर्ने, त्यहाँका क्रिमिनलहरू मार्फत त्यो लिनुपर्ने बाध्यता, यी कुराहरूलाई वाच गर्दैन थियो त्यहाँको प्रहरीले?
हजुर, होइन वाज गर्थ्यो,
त्यति जोखिम थिएन त्यहाँको सुरक्षाबाट तपाईँहरूलाई
होइन वाज गर्थ्यो। अब
कि त्यहाँ मिलाइएको थियो त्यहाँको सुरक्षासँग?
होइन वाज गर्थ्यो, बेला मौकामा साथीहरू कता कता पक्रा पनि पर्थ्यो, जस्तो मै पक्रा परेँ होइन। तर हामी चाहिँ त्यो कम्युनिटीमा यसरी भिजेर बस्या हुन्थ्यौँ नि, त्यो त्यहाँको सुरक्षा संयन्त्रलाई पनि त्यो गाह्रै हुन्थ्यो होला। त्यो उनीहरूले मर्सी गरेर दया गरेर हामीलाई छोडिदिएको होला भन्ने जस्तो त लाग्दैन। जस्तो म त्यहाँ नक्सलबारीमा त्यसो हतियारहरू त्यहीँको समुदायमा राख्थेँ म। त्यो समुदायको अब त्यहाँको स्थानीय चाडबाड यसो उसो गर्ने। अब कामै छैन भने पनि गएर साथीको घरमा चाहिँ दिनभरि बस्ने, कहिले कहिले त्यतै बास बस्ने, अब क्यामोफ्लेज गर्ने नि त होइन। भनेपछि काम परेर जाँदाखेरि पनि त्यहाँ किन गयो भन्ने नहुने हिसाबले त्यसरी हामीहरू काम गर्थ्यौँ। सबैको त्यही हो, पारा त्यही हो। अब त्यसपछि त्यसको अतिरिक्त चाहिँ सोसलिस्टहरू र केही रुलिङ पार्टीकै जस्तो चन्द्रशेखरजीहरू भए, अब जर्ज फर्नान्डिसहरू जस्ता मान्छेहरू भए, अब त्यो इन्डियामा पनि हामीलाई हामीतिर सहानुभूति राख्ने सहयोग गर्ने मान्छेहरू त थिए। तर जुन इस्टाब्लिसमेन्ट हो, गभर्मेन्ट चाहिँ हो, त्यो चाहिँ हामीप्रति त्यति उदार थिएन।
अब यो एउटा प्रसङ्ग भयो। अलिकति देशभित्र त्यसरी हतियार सङ्गठन व्यवस्थापनमा काम गरियो होइन, तर देशभित्रको त्यो फौजी कारबाही र सेनाको संरचना चाहिँ कस्तो बनाइएको थियो त्यस बेला?
हजुर
त्यो छापामार शैलीको कारबाही त हो, तर ब्यारेकहरू सेनाको टिम कसरी रहन्थ्यो तपाईँहरूको त्यस बेला?
हजुर, अब त्यो राम्रो क्वेसन गर्नु यहाँले। हामीले त्यो क्रान्तिलाई चाहिँ 3 चरणमा राखेको थियो। पहिले चाहिँ सानो सङ्गठनहरू गरेर सामान्य आतङ्कवादी क्रियाकलाप गर्ने, जस्तो कतै विस्फोट गर्दैन के गर्ने, क्षति नहुने गरी। त्यो बम पड्क्यो, काङ्ग्रेसले बम पड्कायो भनेपछि हल्ला त हुने गयो नि, भनेपछि त्यो सरकारी संयन्त्रमा बस्नेहरू टेरराइज त हुने भए होइन, त्यो गर्ने। त्यसपछि त्यसलाई अलिक बढाउँदै लगेर चाहिँ त्यसपछि गुरिलाको जस्तो हिट एन्ड रन, एक ठाउँमा आक्रमण गर्ने, अलिअलि फायर चार गर्ने, अब मान्छे मर्छन् भने पनि मर्छन् दुई चारजना, त्यसपछि ब्याक हुने र त्यसो गर्दै गर्दै गएर आफ्नो चाहिँ शक्ति सञ्चय गरेर अनि चाहिँ गर्ने फाइनल।
भनेको व्यावसायिक सैनिक क्याम्पहरू बनाइएको थिएन
व्यावसायिक सैनिक क्याम्पहरू भन्दाखेरि भूतपूर्व सैनिकहरू, ब्रिटिस आर्मीकाहरू भूतपूर्व सैनिकहरू अथवा नेपाल आर्मीकै पनि केही भूतपूर्व सैनिकहरू चाहिँ हामीहरूसँग थिए। तर अब सबै सैनिकै त होइन, जस्तो म त सैनिक भएन होइन, तर
भएन, तर यसरी ब्यारेकै बनाएर चाहिँ बस्ने अवस्था थिएन।
ए त्यो थिएन हामी। तर अब सामान्य हतियारहरू चलाउने चाहिँ अभ्यास हामीले पनि गरेका थियौँ। अब कति साथीहरूले गर्नु कतिले गर्नु भएन, जस्तो सामान्य बन्दुक सन्दुक पिस्तोल सिस्तोल हान्ने, यसो ग्रेनेड सेनेड फ्याँक्ने भन्ने चाहिँ मैले पनि सिकेको थिएँ, मैले पनि तालिम ल्याएको थिएँ त्यो किसिमको चाहिँ। त्यसो ब्यारेकै बनाएर एकदम ड्युटीसँग त बन्दुक लिएर बस्ने चाहिँ होइन है। अनि त्यही क्रममा चाहिँ के भयो भन्नुहुन्छ भने यो प्रसङ्गवश धेरै मान्छेले मा जिज्ञासा पनि छ, यो ओखलढुङ्गाको टिमुरबोटे काण्ड भनेको छ, त्यो त्यसमा चाहिँ के भएको थियो?
टिमुरबोटे काण्ड,
अब जति सूचना मलाई छ, मैले अघि नै भने हो राम लक्ष्मणहरूको कुरा, अब जति सूचना मलाई छ त्यो कसरी त्यहाँ गए भन्ने कुरा म सबै भन्न सक्दिनँ, किनभने म जेमा इन्भल्भ भएँ त्यति मात्र मलाई जानकारी हुन्छ, अर्को साथी इन्भल्भ भएको मलाई थाहा हुँदैन।
सायद राम लक्ष्मणको कुरा त्यही हो।
त्यहाँको नक्सा बनाउने काममा म यो संलग्न भएको थिएँ। महेश कर्मोचा भनेर पछि चाहिँ ओखलढुङ्गा सोलुको ऊ पनि भएको थिएँ सभापति, जिल्ला विकास समितिको सभापति पनि भएपछि प्रजातन्त्र आएपछि उनीहरू म बसेर त्यो नक्सा बनाएँ। म चाहिँ यो एसएलसीसम्म जियोग्राफी पढेको, नक्सा राम्रो बनाउँथेँ म, स्केच गर्ने, त्यसलाई स्केलमा स्केच गर्ने त्यो आइडिया मलाई थियो र हामी बसेर नक्सा बनाएको थियौँ। तर त्यो नक्सा के प्रयोजनलाई बनाएको भन्ने मलाई फेरि थाहा थिएन। हेर्नुहोस्, त्यो चाहिँ उहाँलाई थाहा थियो होइन, उसलाई चाहिँ हाम्रो महेश कर्मचारीजीलाई चाहिँ थाहा थियो।
राम लक्ष्मणलाई महेश कर्माचार्य।
अब त्यसपछि चाहिँ पछि के थाहा पाइयो भने त्यो विष्णुधर गुल्म भन्ने रहेछ ओखलढुङ्गामा, त्यो चाहिँ त्यहाँ हामी हाम्रो मान्छेहरू त्यहाँ पुगेर एक दुईपटक एक दुईवटा बन्दुक पड्काइदिएपछि उनीहरूले सरेन्डर गर्ने, सबै हतियार बुझाउने त्यो चाहिँ मिलाएको रहेछ क्याप्टेन एकबहादुर थापाले है। अनि त्यहाँ त पुग्नु मात्रै पऱ्यो नि त, अनि त्यो हिसाबले यो टिमुरबोटेमा जाने साथीहरूको टिम चाहिँ गयो। त्यसमा रामलाई मात्र जान दिएको, किनभने त्यहाँ पोलिटिकल मान्छे पनि चाहियो नि त, त्यहाँ कुनै इस्युहरू आउला होइन, अथवा त्यो लडाकाहरू बिचमा चाहिँ केही द्वन्द्व होला, कन्फ्लिक्ट होला भने पोलिटिकल अफिसर त चाहिने एउटा। अनि त्यो हिसाबले चाहिँ रामलाई जान भनेको र लक्ष्मणले पनि होइन म पनि जान्छु भनेपछि दुईजना गएका हुन्। अब त्यसमा चाहिँ के, त्यसको चाहिँ दीर्घकालको सोचाइ के थियो, यदि त्यो कब्जा गर्न त्यहाँ हाम्रो साथीहरू सुरक्षित रूपमा पुग्न सकेका भए त्यो शाही सेनाले सरेन्डर गर्ने थियो, भनेपछि ओखलढुङ्गा चाहिँ जिल्ला नै हाम्रो कब्जामा आउने थियो। त्यहाँ 700 चाहिँ त्यो सेना बसेको तिनीहरूको हतियार पनि हामीसँग हुन्थ्यो भने त्यसलाई एउटा हामी बेस बनाएर गर्थ्यौँ र त्यसपछि पनि बिपी जानुहुन्थ्यो। भारतमा बस्ने चाहिँ बिपीको सोचाइ थिएन, किनभने भारतमा बसेर त फेरि 7 सालमा पनि त्यस्तै भयो नि त, यता क्रान्ति भइरहेको छ, उता त्यो के भन्छ त्रिभुवन गएर चाहिँ दिल्लीमा बसिदिए, अनि यता काङ्ग्रेसले थाहा नपाइकन राणा र त्रिभुवन बिच चाहिँ सम्झौता गरेर दिल्ली सम्झौता भनेर भन्छन् नि, त्यो क्रान्तिलाई रोक्ने सम्झौता, त्यो वास्तवमा काङ्ग्रेसलाई त्यो थाहा थिएन, उता सम्झौता गरे, त्यसैमा विद्रोह गरे हो केआई सिंहहरूले, त्यो नमान्ने भएर केआई सिंहहरूले विद्रोह गरे हो।
हो,
त्यस कारण त्यो सम्भावना छ, दोहोरिने सम्भावना हुन्थ्यो, त्यस कारण त्यो गरेको भए बिपी जानुहुन्थ्यो। तर के भइदियो भन्नुहुन्छ भने त्यो हाम्रो जुन साथी हो 50-55 जना जो साथीहरू भित्र पस्नु भएको थियो, त्यसमा एक दुईजना चाहिँ अब सरकारका प्लान्टेड मान्छेहरू रहेछन्, हाम्रा साथीहरू नै। त्यसमा भित्र हो
तिनको नाम पनि अब प्रशस्तै चर्चा हुने गरेको छ, अब अहिले नभन्नु राम्रो हुन्छ होला।
हजुर, अब हो त्यो हो। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसन पाएपछि यहाँ सेनाले चाहिँ अर्को फोर्स पठायो, त्यहाँकोलाई डिसार्म गरेर अर्को फोर्स पठायो। अनि अर्को दुर्भाग्य के भयो भने तपाईँको हिउँ परिदियो। हिउँ परेपछि अब साथीहरू चाहिँ ओडारमा बस्नुभयो हिउँबाट जोगिनलाई। अनि त्यो ओडारमा आएर चाहिँ ओडारको छ्यापबाट ग्रेनेड खसाइदिएर 13 जना साथीहरू चाहिँ त्यहीँ अन the स्पटमा बित्नुभयो। त्यसैमा राम लक्ष्मण पनि पर्नुभयो, अरू केही साथीहरू त्यहाँबाट उम्किन सक्नुभयो। क्याप्टेन 11 थापाको पनि गोली लागेको थियो खुट्टामा, तर उहाँ पनि उम्केर केही दिनपछि मात्रै उहाँ चाहिँ अरेस्ट हुनुभयो हो। त त्यो किसिमको थियो।
धर्म सर, यो जुन आन्दोलन भयो, जुन खालको जोखिम मोलियो, जुन खालको सङ्घर्ष गरियो, त्यस पछाडि प्रजातन्त्र पुनर्स्थापित त भयो, तर ती फौजी सङ्घर्षको व्यवस्थापन कसरी गरिएको थियो, त्यो यसलाई शान्ति प्रक्रियामा कसरी रूपान्तरित गरियो पछि?
होइन, अब त्यो त हामीसँग समस्या
किनभने धेरैले भन्छन् किसनजी पनि यो लजिस्टिक व्यवस्थापनको भूमिकामा हुनुहुन्थ्यो, पछि ती हतियारहरू चाहिँ खोलाले बगायो या के भयो भनेर त्यो बुझाइएन राज्यलाई, काङ्ग्रेसले आन्तरिक रूपमै आफ्नो सुरक्षाका लागि हतियार लुकायो भन्ने चर्चा पनि पछिसम्म भइरहन्छ, आज पनि त्यो चर्चा भइरहन्छ कहिलेकाहीँ।
अब हजुर
त्यसको व्यवस्थापन कसरी भएको थियो अलिकति?
अब त्यसको बारेमा मलाई थाहा छैन भन्नु पर्यो, होइन त, किनभने मसँग चाहिँ हतियार थिएन, जति हतियार थियो त्यो उचित ठाउँमा पहिले नै पुर्याइसकेको थियो। र त्यसपछि हामी जति नेपाल आयौँ, हामी नेता कार्यकर्ता
कति त राज्य पक्षबाट कब्जा पनि भएका थिए होला हतियारहरू।
त्यो त्यही ओखलढुङ्गामा जति भयो, तिम्रो रोटेकाण्डमा जति भयो त्यही हो। अनि ठाउँ ठाउँमा झापामा पनि एकपल्ट एक ठाउँमा राखेको ठाउँमा चाहिँ उनीहरूले सर्च गरेर भेटेर त्यो गरेका थिए। राज्य पक्षले त्यसरी एक्सनको क्रममा लिने कुरा त लिइहाल्यो, तर यता नेपाल आउने क्रममा पनि आउने बेलामा पनि हामीसँग केही हतियार त थिए नि त। अब त्यसको व्यवस्थापन कसरी कहाँ के भयो भन्ने कुरा चाहिँ अब त्यो हामीलाई थाहा भएन, अब नेतृत्वले थाहा पाउने कुरा हो।
त्यो चाहिँ नेतृत्वले
र खास गरेर यसको सम्बन्धी गिरिजाबाबुलाई चाहिँ सबै चाहिँ ओभरअल थाहा गिरिजाबाबुलाई थियो। अब उहाँ हुनुहुन्न, त्यस कारण त्यो कसरी व्यवस्थापन गरिएको थियो भन्ने कुरा अब म चाहिँ भन्न सक्दिनँ। अब अरू साथी भन्दा पनि अरू साथी पनि अब त छैनन्, बडो दुःखको अवस्था हो, दुई चारजना साथीहरू होलान्, त्यो पनि कहाँ कहाँ छन् के के छन् थाहा छैन है। तर त्यसको सबै सूचना सबै साथीहरूलाई छैन।
यत्रो जोखिमयुक्त सङ्घर्ष गरियो जीवनमा, राजनीतिक सङ्घर्ष, सारा ऊर्जावान जीवनको समय यसमा लगाइयो, यातना खपियो, सङ्घर्ष गरियो, जोखिमयुक्त राजनीतिक बाटोमा आफूलाई समर्पित गरियो, तर जीवनले तपाईँलाई नेता बनाएन। अन्तिममा तपाईँ चाहिँ एउटा लेखन, पढन, पत्रकारिता त्यताबाट आफूलाई अगाडि बढाउनु भयो।
हजुर होइन, अब त्यसको
कस्तो अनुभूति छ यो राजनीतिमा? राजनीति कस्तो कुरा रहेछ तपाईँको जीवनमा, अनुभूतिमा?
होइन, अब यसो छ, सबै थोक राजनीति हो। तपाईँहरूले जे गरिरहनु भएको छ नि, अब यसको उपशीर्षक या उपको पनि उपशीर्षक चाहिँ पत्रकारिता भयो होला, तर तपाईँहरू पनि नेसन बिल्डिङकै लागि काम गरिरहनु भएको छ नि, राष्ट्र निर्माणकै लागि काम गर्नुभएको छ नि, होइन? यो पनि राजनीति नै हो। भले तपाईँ कुनै दलमा संलग्न हुनुहुन्न होला, होइन? तपाईँको राजनीति अब यो हामीले बुझेको राजनीतिमा त मतदानमा मात्रै तपाईँको संलग्नता होला, तर तपाईँले जे गरिरहनु भएको छ राष्ट्रको निर्माणको लागि जे गर्नु त्यो सबै राजनीति हो। किन मूलनीति त्यो हो र त्यसैले गभर्न गर्ने हो। त्यस कारण एकपल्ट मैले एउटा चाहिँ
तर राजनीतिको उपलब्धि भन्ने चाहिँ सत्ता मात्रै हो, सत्ता मात्रै राजनीति हो भन्ने मनोविज्ञान विकास भएको छ नि त। तपाईँले भने जस्तो आदर्श त आज समाजसँग बाँकी छ र राजनीति?
होइन त्यही बिग्रियो। म तपाईँलाई एउटा सानो उदाहरण नै भन्छु। अब नाम नलिउँ, उहाँ अझै पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्थ्यो। उहाँले के एक ठाउँमा एउटा भाषणमा के गर्नुभयो भने, यो विकासको काममा राजनीति नमिसाउँ भनेर उहाँले बोल्नुभयो। मैले एउटा लामो आर्टिकलले लेखेको थिएँ र त्यसको निकै चर्चा भएको थियो। मैले भने बीपीको चेलाले त्यसो भन्न मिल्दैन, किन बीपीले भनेको के भने विकासलाई त राजनीतिले डोर्याउनुपर्छ, विकास गर्ने, तर कहाँको विकास गर्ने, कसको विकास गर्ने, त्यो विकासको प्रतिफल कसले पाउँछ, त्यो विकासको काम गर्दाखेरि त्यसबाट आउने जुन नकारात्मक प्रभावहरू हुन्छ त्यसले कहाँ कतातिर असर गर्छ, होइन? यो सबै कुरा विचार गरेर गर्ने कुरा हो। त्यसको नाम उहाँले के भन्नुभएको छ भने एउटा त उहाँको लेखको शीर्षकै छ, democracy is indispensable for development भनेर भन्नुभएको छ। त्यस कारण विकासलाई राजनीतिले डोर्याएन भने त त्यो लथालिङ्ग हुन्छ नि। अहिले तपाईँको हाम्रो यो बाटोघाटो जुन छ नि, यो अहिले यो तपाईँको उसपछि के भन्छ विकेन्द्रीकरण, यो सङ्घीयतामा आइसकेपछि स्थानीय सरकारले हाफेजरली जसरी बाटोहरू बनाएको छ नि, विकास त यो भनेपछि, तर त्यसले आयो हेर्नुहोस् न अहिले अलिकति सानो पानी पर्ने बित्तिकै के कस्तो रूप लिन्छ, होइन? त्यो किन त्यस्तो भयो भन्दाखेरि त्यसलाई चाहिँ गाइड गरेन अब उसले, राजनीतिले। त्यस कारणले म राजनीतिबाट बाहिर भए चाहिँ लाग्दैन, तर म यो दलीय राजनीतिबाट चाहिँ, सत्ताको राजनीतिबाट चाहिँ बाहिर भएँ। अब यसको चाहिँ दुईवटा फ्याक्टर छ। एउटा फ्याक्टर के हो भन्नुहुन्छ भने बीपी कहाँ धेरै युवाहरू जान्थे, हामीले हतियार दिनुहोस् हामी भित्र चाहिँ क्रान्ति गर्छौँ भनेर। बीपी के भन्नुहुन्थ्यो भने उनीहरूलाई सम्झाउनुहुन्थ्यो, होइन यसो गर, मलाई दुई तिनजना शिक्षक चाहिएको छ, सोलुखम्बुमा गएर मुस्ताङमा गएर त्यहाँको स्कुलमा पढाउने, मलाई शिक्षक पठाइदिनु भनेर मागेका छन्, तिमीहरू त्यहाँ जान्छौ जाऊ न भनेर पनि पिपलसँग। अनि भोलि के गर्ने त भन्दाखेरि क्रान्ति भइसकेपछि त फेरि हामी महेन्द्रले जस्तो त शासन गर्दैनौँ नि, हामीले भनेको क्रान्ति सफल भयो भने त मुलुकमा प्रजातन्त्र आउँछ, प्रजातन्त्र आएपछि त फेरि हामी त चुनावमा जानुपर्छ र जनताले हामीलाई भोट दिएर हामीले जिताउनुपर्छ, अनि मात्र हामी सरकार बनाउन सक्छौँ। त्यस कारण त्यो सोलुखुम्बुको मान्छेले, त्यो मुस्ताङको मान्छेले काङ्ग्रेस भनेको त बुझ्दैन नि, तर तिमी त्यहाँ शिक्षक भएर बसेका छौ, राम्रोसँग कम्युनिटीमा भिजेर बसेका छौ भने ल काङ्ग्रेस भनेको मै हो, मैलाई हेरेर भोट हाल्नुहोस् भन्दाखेरि पनि त्यो मान्छेले मान्छ। त्यस कारण त्यसै जनतासँग भिजेर बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो कुराको अनुभव जनमत सङ्ग्रहमा मलाई प्रत्यक्ष भयो। अब जनमत सङ्ग्रहमा धाँधली भयो भन्छन्, के भन्छन्, त्यो भयो पनि होला, अब त्यो सत्तामा बस्नेले गर्छ पनि त्यो स्वाभाविक हो। तर मेरो अनुभव के छ भने अब जनमत सङ्ग्रहमा कम्युनिस्टहरूले त जनमत सङ्ग्रहमा सघाएन, प्रजातन्त्र बहुदललाई त निर्दललाई सघाए, त जनमत सङ्ग्रहमा अभियान गर्ने एक्लो चाहिँ नेपाली काङ्ग्रेस मात्रै भयो, अब मनमोहनजीहरू केही कम्युनिस्ट नेताहरू बाहेक अरू त गरेनन्। अनि अब काङ्ग्रेसको के भयो त भन्नुहुन्छ भने कि त्यो भर्खर जेलबाट निस्केको छ कि त्यो त निर्वासनबाट आएको छ, कति वर्षको ग्याप भएको छ क्या आफ्नो गाउँसँग चाहिँ उसको। अनि उसले गएर ल बौद्धले भोट हाल्नुपर्छ भन्दाखेरि पञ्चले के भनिदिएको छ भने बौद्धले भोट हाल्छ उसको जस्तै फेरि यहाँ मुलुक छोडेर भाग्नुपर्छ नि, तैँले पनि जेल बस्नुपर्छ नि भनेर डर देखाएको छ। भन्नु न आज जनताको जुन चेतनाको स्तर छ, तपाईँको 36 सालमा जनताको चेतनाको स्तर कस्तो थियो होला, होइन? त्यस कारणले यो जनतासँग मिलेर बस्नुपर्छ भन्ने एउटा कुरा मेरो। त्यस कारणले पछि प्रजातन्त्र आइकन पनि गिरिजाबाबुले यता काठमाडौँतिर बोलाउँदाखेरि पनि म चाहिँ आइनँ। दोस्रो कुरा के भन्नुहुन्छ भने म एक्लो छोरो, हेर्नुहोस्, अब 5 वर्षको हुँदादेखि घर छोडेको, गाउँमा स्कुल थिएन, स्कुल पढ्नलाई चाहिँ सदरमुकामतिर आइयो। त्यस्तै त्यस्तै गर्दा गर्दै गर्दा गर्दै राजनीतिमा लाग्यो, कहिले निर्वासन, कहिले जेल, कहिले मारेर फ्याँकिदिएको छ अरे भन्ने घरमा खबर पुगेको छ, कहिले सिकिस्त छ अरे भनेर घरमा पुगेको छ, होइन? अब आमा बुवालाई कति टर्चर हुन्थ्यो होला। अनि म अब 36 सालमा यता आएपछि त आमा बुवा पनि पाको हुन थाल्नु भएको थियो, त्यस कारण घरमा बस्नुपर्ने एउटा मेरो दायित्व पनि थियो है, यो कारणले। अनि अर्को कुरा के भने जस्तो मैले चाहिँ शिक्षण पनि गरेको छु, तर मैले शिक्षण गर्दाखेरि मैले मेरो विद्यार्थीले तँ यता काङ्ग्रेसमा लाग, नेविसङ्घमा लाग भनेर भनिनँ, तर विद्यार्थीले कता लाग्ने, धर्मसर कता आउनुहुन्छ म त्यतै लाग्छु भन्ने चाहिँ मैले बनाएको थिएँ विद्यार्थीहरूलाई। र म होइन कता के गर्ने भन्दाखेरि ल यसो गरौँ न भन्दाखेरि ती अभिभावकहरू मान्दथे। त्यो गाउँमा पनि म त्यही हिसाबले चाहिँ काम गर्थेँ। र यो बीपीको जुन समाजवादी अवधारणा हो त्यो अनुसार नै चाहिँ को मेरो व्यवहार हुन्थ्यो। त मान्छेहरूले कहिले कहिले सोद्धाखेरि होइन हाम्रो त यही हो, हाम्रो त नीति नै यही हो, यसरी नै गर्ने हो, आफ्नो काम आफै गर्नुपर्छ। जस्तो खेताला लाउने चलन हुन्छ नि पहाडमा, तपाईँहरू पनि जान्नुहुन्छ। खेताला जुन ज्याला दिइन्छ एकदम न्यून दिइन्थ्यो।
खेतालाल खाजा पनि त्यति राम्रो दिइँदैन थियो। तर म हाम्रो घरमा के गर्थ्यौँ भने हामी खाजा एकदम राम्रो दिन्थ्यौँ, किनभने बिचरा उसको अनिकाल लागेको छ, बिहान पनि नखाइको आएको हुनसक्छ नि त, होइन? मेलामा मजा राम्रो अगाउँछ खाजा खान पायो भने त त्यसले गर्दाखेरि एउटा त हामीलाई नै फाइदा हुन्थ्यो, किन त्यहाँ राम्रो खाजा खान पाइन्छ भनेर मान्छे चाहिँ आउँथे, होइन? अर्को कुरा मानवीय हिसाबले पनि त्यो कुरा चाहिँ हुन्थ्यो। त्यही त्यसरी भने त्यसपछि म चाहिँ संयोगले एउटा स्कुल खोल्ने भए साथीहरूले, ल तिमीहरू लगानी गर्छौ भने म चलाइदिन्छु भनेर भने मैले। अनि त्यो त अब साथीहरूले चाहिँ लाखौँ लगानी गरेर स्कुल सुरु भएको छ, म त्यसको प्रिन्सिपल भएको छु, अब म फेरि नारा लाउनुतिर लागेँ भने त एरेस्ट हुन्छु, साथीभाइ त अभरमा पर्छन्। त्यो भएर म चाहिँ अलिकति त्यो एक्टिभ पार्टीको पोलिटिक्सबाट चाहिँ अलगमा। अब यही क्रममा 36 सालको आन्दोलन भयो। 36 सालको आन्दोलन, ए 46 सालको आन्दोलनमा पनि अब त्यो आन्दोलनमा को अगुवाई गर्नु पर्यो भनेर गिरिजाबाबुले खबर पठाउनु भएको थियो। यिनी कृष्ण सिटौला मार्फत कृष्णजी जानुभएको थियो। मैले पनि अब यो स्कुलको सेसन कम्प्लिट गरेर म स्कुल जिम्मा लाउँछु अनि त्यसपछि मात्रै म ओपनली आउन सक्छु भनेको थिएँ। तर त्यही बिचमा प्रजातन्त्र आइहाल्यो। मैले भित्रबाट जे गर्न सक्ने त्यो त्यति कुरा गरेँ। केही कुरा यो किताबमा पनि मैले लेखेको छु।
यो किताब तपाईँको पुस्तकको बारेमा चर्चा अहिले आउँछु एकछिनमा।
हजुर, त्यसरी चाहिँ गरेपछि म यो दलीय राजनीतिबाट अलिकति पर भएँ। अब प्रजातन्त्र आइसकेपछि एका केही तिक्त कुराहरू पनि छन्। अब त्यो तिक्त कुरा अहिले यहाँ नगर्नु हो कि मलाई यसैमा रमाइलो छ, यसैमा आनन्द छ।
धर्म सर, अब एउटा सन्तोकी राजनीतिज्ञ भन्नु पऱ्यो तपाईँलाई। सङ्घर्ष गरियो, क्रान्ति गरियो, अब
होइन कुरा यसो हो, तपाईँले सोद्धाखेरि मलाई अघि पनि सम्झना आएको थियो, एकजना नन्दकुमार प्रसाई भनेर चाहिँ वामपन्थी नेता, तपाईँहरूकै गाउँका नन्दकुमारजी र मेरो चन्द्रगढी जेलमा हामीसँगै थियो।
चिन्छु म, वामपन्थी नेता ताप्लेजुङका।
7 दिन डिस्कसन भयो। अनि सातौँ दिन चाहिँ अरू साथीहरूले के भन्नु भने यो तिमीहरूको डिस्कसन टुङ्गिँदैन, त्यस कारण आजदेखि यसलाई स्टप गर भन्यो। विषय के थियो भन्दाखेरि नन्दकुमारजी मैले चाहिँ यो जनताका लागि लडेको भन्थेँ, म के भन्ने, म होइन, मलाई डेमोक्रेसी चाहियो, मलाई फ्रिडम चाहियो, त्यस कारण त्यसको लागि मैले गरेँ हो। अब मलाई मात्रै दिन मिल्दैन खुसुक्क छुट्याएर, होइन, त्यो डेमोक्रेसी दिन सबैलाई दिनुपर्छ, त्यो अर्थमा मात्रै यो पिपलको लागि हो, जनताको देशको लागि हो, तर बेसिकल्ली चाहिँ मेरो लागि हो भन्थेँ म।
सत्य कुरा पनि त्यो हो, वास्तवमा त्यो हो।
सत्य कुरा पनि त्यही हो। अब त्यो कुराको आत्मसात गरिसकेपछि त असन्तुष्टि कहाँबाट आउने र, होइन? त्यो यो मुलुकको लागि। अब अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु, 46 सालमा प्रजातन्त्र आइसकिसकेपछि यो राजनैतिक पीडित के भनेर पैसा दिएको थियो। यो कति वर्ष जेलमा बसेकोलाई कति पैसा, निर्वासनमा बसेकोलाई कति पैसा। मेरो नाममा पनि 60,000 कति त्यो छुट्टिएको थियो, त्यो रातो पुस्तक एउटा के निस्किएको थियो किशनजीको अध्यक्षतामा। मैले त्यो पैसा लिइनँ।
तपाईँ अलिक धेरै आदर्शवादी भएर
मैले के होइन, मैले किन लिइनँ भन्नुहुन्छ भने मसँग पैसा भएर नलिएको होइन, म पनि गरिब परिवारको मान्छे नै हो, दुःखै थियो मलाई पनि। तर त्यो पैसा लिनलाई सिडिओको सिफारिस लिएर यहाँ निवेदन दिनुपर्ने अरे, त्यो चाहिँ मलाई मन परेन। किन मलाई किसुनजीले चिनेको थियो, गिरिजाप्रसाद कोइरालाले चिनेको थियो, गणेश मानजीले चिनेको थियो, अब त उहाँहरूले सिफारिस गर्दा गर्नु पर्थ्यो भने गरे हुन्थ्यो नि, अथवा किसुनजीले म यो धर्मगौतम म जान्दैछु भनेर भन्दा हुन्थ्यो नि। म चाहिँ राजनीतिक सङ्घर्ष गरेको मान्छे हो, ल न सिडिओ साहब यो सिफारिस गरिदिनुहोस् भनेर निवेदन लिएर जाने अनि त्यो पैसा लिने, मैले त्यो लिइनँ। अब यस्तै हो मेरो चाहिँ अलिकति। अब व्यवहारिक भन्नुहुन्छ कि के भन्नुहुन्छ?
ठिक छ धर्म सर, होइन तपाईँले एउटा आदर्श स्थापित गर्नुभएको छ, त्यो तपाईँको सिद्धान्त, दृष्टिकोण, आफ्नो जीवनमा अपनाइएको राजनीतिक एउटा दर्शन, यी सबै कुराको प्रभाव हो, जीवन व्यवहारमा छ त्यो। तपाईँलाई व्यक्तिगत रूपमा म जान्दछु, तर दर्शक श्रोतालाई पनि यो प्रश्न होस् भन्ने हिसाबले मैले कतिपय मलाई जानकारी भएका जिज्ञासा पनि मैले गरिराखेको छु तपाईँसँग।
हजुर हजुर हजुर
वामपन्थीहरूसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो? प्रवासमा रहँदा, निर्वासनमा रहँदा त्यहाँ वामपन्थीहरूसँगको स्थिति कस्तो थियो? पछि स्वदेश फर्किसकेपछिको अवस्था कस्तो रह्यो राजनीतिक रूपमा? तपाईँको व्यक्तिगत भने होइन, मैले तपाईँ
हजुर, मैले बुझेँ तपाईँले भन्नु। अब हेर्नुहोस्, यो वामपन्थी
पुष्पलाल पनि त त्यतै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। यो पहिलो कुरा त्यो वामपन्थी अलिक यो टर्मिनोलोजी नै भएन कि भन्ने जस्तो लाग्छ, कम्युनिस्ट नै भन्नुपर्छ होला, किनभने होइन त्यो वामपन्थी अलिकति आउँछ।
कम्युनिस्ट
अब त्यो कम्युनिस्टहरूमा यति धेरै ग्रुप थियो नि, अब त्यो कसलाई चाहिँ मान्ने? जस्तो हामीसँग धेरै पुष्पलालजी र पुष्पलालजीका समर्थक नेता कार्यकर्ता साथीहरूसँग अलिकति धेरै सम्बन्ध हुन्थ्यो।
हाम्रो सम्बन्ध सुमधुर थियो, राम्रै थियो। पुष्पलालजी बिपीलाई पनि भेट्न आउनुहुन्थ्यो। तर वामपन्थी साथीहरूमा एउटा भ्रम के थियो भन्दाखेरि चाहिँ यो काङ्ग्रेससँग हाम्रो मतभेद चाहिँ आर्थिक कार्यक्रममा छ भन्ने किसिमको कुरा थियो है। यिनीहरू चाहिँ बुर्जुवाहरू हुन्, यिनीहरू सामन्तीहरू हुन्, हामी चाहिँ प्रोलेटेरिएट, हामी चाहिँ जनताका पक्षका भन्नुहुन्थ्यो। तर त्यो चाहिँ होइन, हाम्रो उहाँहरूसँग मतभेद चाहिँ राजनैतिक कुरामा थियो। त्यो राजनैतिक कुरामा के त भन्दाखेरि उहाँहरू चाहिँ एकदलीय अधिनायकवाद, प्रोलेटेरियन डिक्टेटरसिप मान्ने, हामी चाहिँ बहुदलीय पद्धति, निर्वाचनको पद्धति मान्ने, यो कुरा थियो। त्यसले गर्दाखेरि हाम्रो त्यो पोलिटिकल कुराकानीमा चाहिँ बडो के भन्ने अलिकति सामञ्जस्यता ल्याउनलाई गाह्रो हुन्थ्यो, किनभने त्यो त्यसको फन्डामेन्टल कुरालाई नै कोल्टो पाराले बुझ्दैपछि त मिलाउन त अप्ठ्यारो हुने होइन। यो थियो।
अप्ठ्यारो हुँदैन।
अरू व्यक्तिगत हिसाबले सौहार्द वातावरण थियो। कहिले कहिले अब हाम्रै साथीहरू बिचमा पनि त कहिले कहिले झगडा हुन्थ्यो, कहिले कहिले कुटाकुटी पनि पर्थ्यो कतै कतै। त्यस्तो गर्दाखेरि कहिले कहिले वामपन्थी साथीहरूसँग पनि पर्थ्यो। एकपल्ट यो फरवेजगञ्जमा त्यस्तै भएछ, हाम्रो एकजना साथीले पुष्पलालजीको एकजना कार्यकर्ता नेतालाई अलिकति हात हालिदिनु भएछ। त्यो कुरा बनारसमा बिपीले थाहा पाएर मलाई चाहिँ त्यहाँ पठाउनु भएको थियो, ल गएर एपोलोजाइज गरेर त्यहाँ के छ के भएको छ र त्यो बदमास त्यो जसले फटाइ गर्यो त्यसलाई त्यहाँबाट चाहिँ अर्को ठाउँ हटाइदियो भनेर पठाउनु भएको थियो। हाम्रो राम्रै सम्बन्ध थियो। अब त्यसपछि हामी आयौँ 33 सालमा। अब 33 सालमा आएर हामी जेलमा बस्दाखेरि चाहिँ अब यता अन्तको के अवस्था थियो थाहा छैन। हामी झापामा बस्यौँ र झापामा चाहिँ धेरै यो झापा काण्डवाला साथीहरू हुनुहुन्थ्यो र उहाँहरूसँग अब हाम्रो वैचारिक त हुने नै भयो। अनि उहाँहरू हामीलाई अलिक शङ्काको दृष्टिले हेर्नुहुन्थ्यो, यिनीहरू पञ्चायतमा समर्पण गरेर आए या इन्डियासँग मिलेर आए के आए, नभएदेखि त्यो ज्यानै जाने अवस्थामा यसरी खुल्लम खुल्ला कसरी आउँछन् भन्ने किसिमको पहिले पहिले सुरुमा त्यो थियो। तर अब रहँदै बस्दै जाँदाखेरि चाहिँ राम्रै दोस्ती नै भएर बस्यो। अब त्यसपछि साथीहरूको वामपन्थी साथीहरूसँग त खास गरेर जेलमा नै भेट भयो हाम्रो त होइन। अब त्यो जेलमा जुन ठाउँमा जस्ता किसिमको मान्छेहरू थिए त्यही किसिमको सम्बन्ध भयो होला। अब हामी चन्द्रगढी झापामा बस्यौँ, 4 वर्ष जति सँगै बस्यौँ, अब सम्बन्ध सौहार्द राम्रै नै भयो। त्यसपछि जनमतसङ्ग्रह घोषणा भएपछि हामीहरू छुट्यौँ। छुटेपछि हामी बहुदलको अभियानमा लाग्यौँ। अब हाम्रोतिर त्यो झापालीवाला चाहिँ कम्युनिस्टहरूले सघाएनन् बहुदललाई, हाम्रो मैनालीजीहरूले होइन। त्यस कारण अब काहीँ काहीँ चाहिँ अलिकति झडपहरू पनि भए, जस्तो हाम्रो इलाममा पनि हाम्रो अफिस चाहिँ तोडफोड गरे होइन, त्यो किसिमको सामान्य कुराहरू भए। नभए चाहिँ इन जेनरल अब त्यस्तो व्यक्तिगत रूपमा मसँग तिक्तता भएन। अब अहिले त मेरो सबै साथीहरूसँग एकदम राम्रो घनिष्ठ छ, मित्रता छ।
धर्म सर, अब म अलिकति अहिलेको करेन्ट राजनीतिमा आउँछु।
हस्,
अलिकति इतिहासको श्रृङ्खलामा लामो छ, फेरि आगामी दिनमा तपाईँसँग म अरू सन्दर्भमा जोड्छु। गणेशमानजीको कुरा, किशुनजीसँगको सम्बन्ध, अन्य नेताहरू, शहीदहरू, त्यस बेलाका घाइतेहरू, उनीहरूको जीवन कस्तो रह्यो भन्ने कुरामा पनि म आगामी दिनमा तपाईँसँग अर्को श्रृङ्खलामा म कुरा गर्छु। तर जसरी सङ्घर्ष गरेर लोकतन्त्र, प्रजातन्त्र, पछि गणतन्त्र यो आयो, धेरै नेपालको राजनीतिमा धेरै श्रृङ्खलाहरू चलिसकेका छन् र धेरै पानी बगिसकेको छ, तर असन्तुष्टि यथावत छ। जनताको जीवनमा परिवर्तन, जनजीविकाका सङ्कटहरूमा आएको एउटा जटिलता विगतभन्दा शोषणको चरित्र पञ्चायतमा भन्दा जटिल किसिमको छ आज भन्छन् मान्छेहरू। कस्तो लाग्छ जे जे परिवर्तन हुँदै आयो राजनीति जस्तो बाटोमा आज मोडिएको छ नेपालको राजनीति, यसलाई तपाईँले कसरी हेर्नु भएको छ र जेनजी आन्दोलनसम्म आइपुग्दा तपाईँको अनुभूति कस्तो छ, राखिदिनुहोस् न।
होइन यसो छ, यो के हो भन्नुहुन्छ भने पञ्चायतकाल र अहिलेको चाहिँ तुलना नै हुँदैन। म सामान्य हिसाबले तपाईँलाई भन्छु, 36 सालमा इलाम सदरमुकाममा बिहिबारको दिन हाट लाग्छ। त्यो हाटमा 36 सालको लाई मैले एउटा टाइम फ्रेम माने, करिब करिब 90% मान्छे खाली खुट्टा बजार आउँथे, जुत्ता लाउने हैसियत नभएर न हो। अहिले तपाईँ इलाम बजारमा खाली खुट्टा एउटा मान्छे पनि देख्नुहुन्न।
मान्छे टोपी पनि फाटेको हुन्थ्यो मान्छेको, यता माथि फाटिसकेको हुन्थ्यो, घेरो मात्र भएको पनि टोपी लगाउँथ्यो मान्छेले। अहिले तपाईँले त्यही इलाम बजारमा गाउँबाट आउने मान्छे अझ अझ बढी धेरै चाहिँ फेसनेबल लुगा पहिरन गरेर आएको हुन्छ। गाउँमा चाहिँ तपाईँको अनिकाल लाग्थ्यो, अहिलेका मान्छेले अनिकाल भनेको अनिकाल शब्दको अर्थ बुझ्दैनन् होइन। गाउँमा बाटो पुगेको छ, स्कुल कलेजहरू खुला छ, यसो धेरै कुरा भएको छ। तर त्यो भए सँगसँगै के छ भन्नुहुन्छ भने मान्छेको चाहना पनि बढेको छ नि, मान्छेको असन्तुष्टि पनि बढेको छ है। अब जस्तो फुकुयामाले भनेका छन्, अब यो पश्चिमामा चाहिँ यो खुला के भन्छ उदार लोकतन्त्र र यो खुल्ला अर्थव्यवस्थाले गर्दाखेरि चाहिँ अब यो राजनैतिक पद्धतिको खोजी, अब एउटा राजनैतिक आन्दोलनको टुङ्गो लाग्यो होइन, the end of the history भन्यो। अनि त्यो इन्ड अफ the हिस्ट्रीमा चाहिँ the last man भनेर छ। त्यो लास्ट म्यान कस्तो हुन्छ भन्दाखेरि भौतिक रूपले चाहिँ सम्पन्न छ, अनि त्यसपछि के ऊ चाहिँ आलस्य छ, उसको कुनै आदर्श छैन, कुनै लक्ष्य छैन, कि चाहिँ त्यसबाट दिगदारबाट फ्रस्ट्रेट भएर विद्रोह गर्छ। त्यति बेलामा चाहिँ फेरि यो लोकप्रियतावादहरू यस्तोहरू चाहिँ आउँछ भनेर उनले त्यति पहिले नै भनेको छ। अहिले त्यस्तै त्यस्तै किसिमको पनि देखिँदैछ। त्यस कारणले यो एउटा र अर्को कुरा के हो भन्नुहुन्छ भने एकपल्ट हामीले यो इलाममा चाहिँ त्यहाँ एउटा यो अमेरिकनहरूसँगको सहयोगमा पुस्तकालय बनाउने क्रममा विद्यार्थी र त्यो यहाँको चाहिँ अमेरिकन एम्बेसीको लाइब्रेरी सेक्सन हेर्ने मान्छेको बिचमा इन्टरेक्सन गराइदिएका थियौँ। एउटा 8 क्लासको विद्यार्थीले त्यो मान्छेले के सोध्यो भने कुनै कालखण्डमा संयुक्त राज्य अमेरिका पनि अहिलेको नेपाल जस्तो गरिब यस्तै थियो होला नि होइन, थियो त त्यो कसरी चाहिँ अहिलेको अमेरिका भयो त भनेर प्रश्न गरेको थियो। उसले कस्तो राम्रो जवाब दियो भने, प्रश्न पनि राम्रो थियो, जवाब पनि राम्रो। उसले के भन्यो भने सौभाग्यवश त्यति बेला हामीले राम्रा नेताहरू पायौँ र उनीहरूले मुलुकलाई राम्रोसँग चाहिँ दोहोऱ्याएर यो आजको अवस्थामा ल्याउनु भयो भन्नुभयो। त्यस कारण एउटा चाहिँ हाम्रो समस्या के भयो भन्नुहुन्छ भने हाम्रा नेताहरू लामो सङ्घर्ष गरेका, विरोध गरेका, त्यो के आयो त त्यो सरकारमा बसेर चलाउनलाई त तपाईँको त्यो व्यवस्थापनको स्किल त उनीहरूमा थिएन नि होइन। अनि त्यो सँगसँगै के भयो भन्नुहुन्छ भने त्यो सङ्घर्ष गरेर क्रान्ति गरेर आएका नेता त्यो फोर्सभित्र खेल्ने अथवा अरू बाहिर तत्त्व पनि आयो नि त। त्यसले गर्दाखेरि के भने पार्टीहरूमा फुट भयो। जस्तो नेपाली काङ्ग्रेसले अहिले के अर्थशास्त्रीहरू के भन्छन् भने नेपाली काङ्ग्रेसले 48-49 सालमा ल्याएको जुन आर्थिक नीति हो त्यसको कारणले गर्दाखेरि अहिलेसम्म नेपाल टिकेको छ भनेर अर्थशास्त्रीहरू नै भन्छन्। तर त्यो त लामो जान सकेन। 51मा त पार्टी नै 74 र 36 के भएर चाहिँ होइन, सरकारै बहुमतको सरकारै गिर्यो, राजनीतिक स्थिरता भएन। यो कारणले गर्दाखेरि अपेक्षित प्रगति, अपेक्षित विकास हुन सकेका छैन। तर विकास भएन भन्ने कुरामा म भएको छ, तर अपेक्षित रूपमा भएको छैन। किनभने एउटा त अपेक्षा पनि बढिया छ मान्छेको।
ठिक छ धर्म सर, अब मैले लामो एन्सर दिनुपर्ने खालको प्रश्न राखेँ मैले, तर अब यसमा तपाईँलाई यसैमा छोट्याएर आजको परिस्थितिलाई अलिकति समीक्षा गर्न चाहन्छु।
हजुर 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 हस् हजुर।
त्यो टुटफुट अनेकौँ बाह्य र आन्तरिक अनेकौँ असन्तुष्टिहरूले पार्टीहरू कमजोर हुँदै गएको हुनाले अपेक्षित रूपमा देशको विकास र समृद्धिमा दलहरूले भूमिका खेल्न सकेनन्, नेतृत्वले सरकारले भूमिका खेल्न सकेनन् भन्ने हिजोको अनुभवलाई हिजोको अनुभूति राख्ने हो भने पनि, तर आज त त्यो विकास मात्रै होइन, नेता पुराना नेता मात्रै होइन, पार्टी समग्र पार्टी र प्रणालीमाथि नै प्रश्न उठ्ने खालको स्थिति हो अहिलेको भन्छन् मान्छेहरू। र पुराना राजनीतिक दलहरू लगभग अस्तित्व रक्षाको सङ्कटमा पुगेका छन् नेताहरूको हविगत हेर्दा भन्ने निष्कर्ष छ मान्छेहरूको। तपाईँ किनाराबाट हेर्दा आजलाई कसरी हेर्दै हुनुहुन्छ?
तपाईँले चाहिँ भन्नुभयो नि मुलुकमा प्रजातन्त्र आयो, तर मुलुकमा प्रजातन्त्र ल्याउने पार्टीहरू, त्यो पार्टीका नेताहरू आफू प्रजातान्त्रिक हुन सकेनन्। हेर्नुहोस्, दुईटा मात्रै उदाहरण लिउँ न। केपी ओलीले पार्टीमा के कसरी कज्याएर राखेको थियो पार्टीका मान्छेलाई, अहिले पनि गएर हिजो अस्ति फिक्कलमा गएर पनि के भने होइन, शेरबहादुर देउवालाई गगन थापाहरूले यो सरकार छोडौँ, यो सरकार छोडौँ, यो हुँदैन भनेर 22 गते 23 गते 18 गते मैले यसो भने यसो भने भनेर त कुराहरू आइरहेछ, तर शेरबहादुर देउवाले सुन्दै सुनेनन्।
हो,
यदि त्यो सोसल मिडियामा चाहिँ प्रतिबन्ध नलगाइदिएको भएदेखि 23 भदौको काण्ड हुन्थ्यो कि हुँदैन थियो नि, होइन?
हो,
त त्यसले गर्दा कति असन्तुष्टि छ भन्नुहुन्छ भने हेर्नुहोस् न, यो गएको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसका जति क्रियाशील सदस्य छन् त्यति भोट त आएन नि काङ्ग्रेसलाई।
आएन। काङ्ग्रेस न एमाले न माओवादी न कसैको पनि।
हो भनेपछि के त भन्दाखेरि कति असन्तुष्टि रहेछ त। त्यो असन्तुष्टि किन भयो भन्दाखेरि चाहिँ डेमोक्रेटिक भयो, तर त्यो पद्धतिलाई सञ्चालन गर्ने मान्छेहरू पनि त डेमोक्रेटिक हुनु पर्यो नि। म एउटा सानो तपाईँलाई उदाहरण दिउँ। घरमा भैँसी पालेको छ, ब्याउन आँटेको छ, बाउले आँटे एउटा मान्छे लिएर आएर लु यो भैँसी फुकाइदेऊ मैले बेचेँ भनेर घरमा सुनाए, एउटा घटना। अर्को त्यही घरको अर्को घरको त्यस्तै चाहिँ बाउले के गर्नु भने केटाकेटी हो के गर्ने हौ, अब यसपालि छोरोले +2 पास गरौँ, यो पनि क्याम्पसबाट काठमाडौँ जान्छ, बहिनीले पनि एसएलसी सके, यसलाई पनि बाहिर पढाउनु पर्छ, आमा पनि अलिकति अब त्यति खट्न सक्दिनँ, यसो दुध खाने गाई छँदैछ, यो भैँसी चाहिँ चलाइदियो भने के हुन्छ होला, के भन्छौ तिमीहरू भनेर त्यो भैँसी बेचिदियो भने के हुन्छ? यो दुईवटा घरको हेर्नुहोस् त, कुरो त त्यही भैँसी बेच्या हो नि त, एउटा ब्याउन आँटेको भैँसी बाले बेचिदियो भनेर केटाकेटीमा असन्तुष्टि भयो, अर्कोमा त केही पनि भएन, बाले ठिक गर्नुभयो, म पनि पढ्न जाने, बहिनी पनि पढ्ने, आमा पनि त्यस्तो हुनुहुन्छ। त्यही हो। त्यस कारण यो सबै अब्जस हाम्रो नेताहरूलाई जान्छ। र नेताहरूलाई एउटा कुरा चाहिँ यो व्यवस्थापनको अनुभव पनि भएन, किनभने उनीहरूले त्यो कुरा पढ्दै पढेनन्, उनीहरूले विरोध गर्न मात्रै सिके, आन्दोलन गर्न सिके, क्रान्ति गर्न सिके, होइन? यो व्यवस्थापकीय कुरा त सिक्न सकेनन्। अनि उनीहरूले त्यो शासनमा गएको बेलामा, सरकारमा गएको बेलामा बाहिर मान्छेहरू पनि लिनु पर्यो, एक्सपर्टहरू पनि लिनु पर्यो, त उनीहरूले कति कोअपरेट गरे कति गरेनन्, होइन? यो सबै कुराले गर्दाखेरि चाहिँ यो भएको एउटा कुरा। दोस्रो कुरा फेरि हाम्रो देशमा मात्रै त यो असन्तुष्टि होइन नि, हामीले हिजो अस्तिको बङ्गलादेश पनि देख्यौँ नि, अलिक पोहोर परारको श्रीलङ्का पनि देख्यौँ नि, होइन? तपाईँको संसारभरि नै एउटा चाहिँ त्यो यो ट्रेन्ड पनि छ। अब त्यही होला, म चाहिँ त्यसरी निराश असन्तुष्ट छैन।
अब ठिक छ, यो एउटा कुरा भयो। अब यसलाई कसले कति जस लिने, कसले अबजस लिने, यसलाई कसले कति स्वीकार्ने कति नस्वीकार्ने, पुराना राजनीतिक दलहरूले यसलाई कसरी समीक्षा गर्ने भन्ने उहाँहरूका आफ्ना तर
हजुर होइन, यसैमा हजुर म एउटा सामान्य कुरा थप्छु नि, त्यो कति त सिद्धान्त र कर्ममा कति अन्तर छ भन्नुहुन्छ भने हाम्रो यो के छ समानुपातिक भन्छ नि, मनोनित गर्छ नि हाम्रो संसदमा, त्यो समानुपातिक किन राखेको भन्दाखेरि त्यो समुदाय त्यो वर्ग जहाँबाट चाहिँ चुनाव लडेर आउन सक्दैन, तर त्यसको पनि यहाँ प्रतिनिधित्व हुनुपर्छ, त्यसको पनि आवाज यहाँ आउनुपर्छ भनेर राखे होइन यो समानुपातिक भन्ने। हेर्नु समानुपातिकमा को को सांसद भए? 5 पल्ट चुनाव लडेर 10 पल्ट मन्त्री भएका मान्छेहरू समानुपातिकमा आएका छन्,
आएका छन्, कोही हारेर आएका छन् राष्ट्रिय सभामा, होइन, अनेकौँ अनेकौँ छ।
कोही हारेर आएका छन् राष्ट्रिय सभामा, होइन? भन्दाखेरि के भयो भने पद्धति प्रजातान्त्रिक अब के भन् हो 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 यो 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 विकृति यसले जन्माएको
50-52 त जोडी नै थिए अघिल्लो संसदमा। त्यसको असन्तुष्टि त आगजनीमा परिणत भइहाल्यो।
हो।
तर अब यी जो आए यिनका अगाडि कस्ता चुनौतीहरू छन् र यी कसरी कुन ढङ्गले काम गरेको पाउँदै हुनुहुन्छ तपाईँ?
अब हेर्नुहोस् यो चाहिँ कुरा कस्तो छ भन्नुहुन्छ भने यी नयाँ मान्छे चाहिँ चिनिँदैन। जस्तो गिरिजा प्रसादलाई त चिनिन्थ्यो नि, माधव नेपाललाई त चिनिन्थ्यो नि, होइन? झलनाथ खनाललाई त चिनिन्थ्यो नि, 2-4 वर्षदेखि 5-7 वर्षदेखि कम्तीमा चिन्दै आएका थिए, चिनिया मान्छे थिए। अब अहिले जो मान्छेहरू आए धेरै त चिनिँदैन है। अब यिनीहरूले राम्रो गर्छन् भन्ने विश्वासै लियो भने पनि यिनीहरू पनि त कतै अन्तरिक्षबाट या चाहिँ लन्डनबाट, अमेरिकाबाट, वासिङटनबाट आएका त होइनन्। त्यो व्यवस्थापकीय सिप पनि उनीहरूलाई चाहियो, होइन? पहिलो कुरा त इमान्दारी चाहियो, दोस्रो कुरा चाहिँ त्यो व्यवसायिक सिप पनि चाहियो नि। एउटा मन्त्री हुनु भनेको त एउटा ठुलो कम्पनीको म्यानेजर हुनुभन्दा कयौँ गुणा ठुलो हो नि त, होइन? त्यो सिप भएन भने त उसले गर्न सक्दैन। अब उसलाई बिगार्नलाई यहाँ बसेका मान्छेहरू त फेरि छँदैछन् हेर्नुहोस् है। त्यस कारण यिनीहरूले यो सबै पक्षलाई परास्त गरेर इमान्दारीपूर्वक काम गर्न सके भने के हुन्छ, भएन भने के भयो, अर्को निर्वाचन हुन्छ, अर्को आउँछ।
अर्को आउँछ
यो पद्धति चाहिँ प्रजातन्त्र चाहिँ मासिएन भनेदेखि त निराश हुनुपर्ने कुरै छैन।
ठिक छ धर्म सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। भर्खरै तपाईँको पुस्तक लोकार्पण भएको छ, बीपी र विद्रोहका ती दिन भनेर तपाईँले एउटा पुस्तक लेख्नु भएको छ।
हजुर,
यो पुस्तक दर्शक श्रोताहरूलाई पनि देखाइदिउँ तपाईँको पुस्तक। यो पुस्तकमा विगत वर्तमान के के समेटिएको छ अलिकति बताइदिनुहोस् न यो पुस्तकको बारे।
यसमा वर्तमान चाहिँ खासै छैन, यसमा विगतको कुरा छ।
हजुर।
अब यसमा चाहिँ म राजनीतिमा कसरी संलग्न, अघि तपाईँले जे जे प्रश्न गर्नुभयो, म राजनीतिमा कसरी संलग्न भएँ, बीपीको सानिध्यमा कसरी पुगेँ, त्यसपछि बीपीले आह्वान गर्नुभएको सशस्त्र क्रान्तिको क्रममा मेरो चाहिँ के भूमिका भयो, मैले कसो कसो के के गर्नु पर्यो भन्ने कुराहरू मैले यसमा लेखेको छु। यो किताब मेरो बारेको किताब हो, तर म एउटा मान्छेले काम गर्दाखेरि त कसैको सानिध्यमा, कसैको साथमा, सहयोगमा गर्नुपर्ने हुन्छ नि। अब त्यो प्रसङ्गमा चाहिँ बीपी को यहाँ कुरा आएको छ र बीपी चाहिँ त्यस्तो व्यक्तित्व हो जसबाट म चाहिँ सानैदेखि युवावस्थादेखि नै प्रभावित भएँ र आजसम्म पनि म उहाँलाई मान्छु।
अब
मैले बीपीको फोटो कतै देखेँ भने मैले मन मनले उहाँलाई नमन गरे हुन्छु।
ठिक छ, त्यो लामो समयसँगै गुजार्नु पनि भयो, त्यही आदर्श र आन्दोलनमा जीवन व्यतीत पनि गर्नुभयो, त्यो स्वाभाविक पनि छ। यो पुस्तक आइसकेपछि त्यो बेलाको सङ्घर्षलाई पूर्ण रूपमा बुझ्न सकिन्छ यो पुस्तक पढ्दा?
होइन, यो किताबले त्यो बेलाको सङ्घर्षलाई पूर्ण रूपमा बुझाउँदैन। एउटा कुरा यसले राजनैतिक रूपमा यसले चाहिँ 29 सालदेखि 28-29 भनौँ न, होइन, 28-29 सालदेखि लिएर आएर जनमत सङ्ग्रहसम्म यसले राजनैतिक मुद्दाले हजुर 2036 सालसम्म त्यसले राम्रोसँग बुझाउँछ र 62-63को आन्दोलनको पनि सानो ग्लिम्सेस यसमा छ है।
2036।
र यो 28-29 सालदेखि मैले के के गरेँ भन्ने कुरा यसमा हो मुख्य गरेर चाहिँ। अब त्यसमा चाहिँ म नेपाली काङ्ग्रेसमा संलग्न भएर बीपीको सानिध्यमा, गिरिजाबाबुहरूको निर्देशनमा एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा काम गरेकाले गर्दाखेरि त्यो प्रसङ्गहरूले आउँदाखेरि यसलाई यसो हेर्दाखेरि यो एउटा काङ्ग्रेसीले लेखेको किताब अथवा बीपीको माथि चाहिँ लेखेको एउटा राइटरले बीपीमाथि लेखेको किताब भन्ने जस्तो चाहिँ झलक्क यसको नाम राखेर बुझ्न सकिन्छ।
त्यसरी
मैले यो नाम चाहिँ मैले आफूले जुराएको नाममा बीपी थिएन, किनभने यो किताबमा मैले बीपी नाम राखेँ भने बीपीको नाम यसले पनि भजाएछ भन्ने आरोप पनि लाग्छ कि अहिले त बीपीको नाम खुब आउँछ नि होइन, त्यो चाहिँ बीपीको नामको यसले पनि दुरुपयोग गरेछ भन्ने आरोप लाग्छ कि भनेर म यो राख्ने पक्षमा थिइनँ।
आउँछ,
तर प्रकाशकहरूको त सामाजिक सेवा होइन, उहाँहरूको त
आफ्नो पेसा पनि भयो।
पेसा व्यवसाय पनि हो होइन। र अनि यो किताब जो जो साथीहरूलाई यसो हेर्न दिएको थिएँ, यसको चाहिँ म्यानुस्क्रिप्ट यत्तिको किताबमा बीपीको नाम राख्न त अलिक तेरो हक लाग्छ भन्ने उहाँहरूको पनि सल्लाह भएपछि मैले यो नाम राखेको हो। त्यस कारण यो झलक हेर्दा बीपीको बारेमा लेखेको किताब भन्ने जस्तो लाग्ला, बीपीको बारेमा होइन, यो मैले मेरो जीवनको बारेमा लेखा हो। तर त्यो मैले चाहिँ बीपीसँग काम गरेको हुनाले बीपीको कुरा पनि आएको छ। मेरोभन्दा बीपीको पर्सनालिटी ठुलो भएकोले उहाँको कुरा धेरै आएको होला, त्यति मात्रै हो।
ठिक छ, यो एउटा पुस्तकको कुरा भयो, तर यो कतिको खुल्ला सत्य लेख्नु भएको छ तपाईँले आफ्नो जीवनको कुरा? तपाईँले आफूले आफूलाई त ढाँट्न सक्नु भएको छैन, मनमा त ढाँट्न सकिँदैन नि आफूले आफूलाई। यो किताब त्यो लेखेको छ, यो किताबमा
अब यो मैले
काहीँ साथीभाइ किन मन दुखाउनु भन्ने खालको पनि छ कि बा?
त्यो त मैले आमुखमै लेखेको छु।
किनभने कतिपय सन्दर्भ त्यस्तो पनि हुन्छ नि।
केही तिक्त कुराहरू छन् जसलाई म यहाँ लेख्दिनँ भनेर भनेको छु, किनभने कसै त्यो होइन। अघि हामीले जस्तो चाहिँ तिमुर रोटे काण्डको कुरा गऱ्यौँ नि, त्यो धोका दिने मान्छेको नाम किन लिने होइन, त्यो नाम लिँदा फरक पर्दैन।
धोका दिनेको नाम भनिएन, मलाई थाहा छ त्यो नाम, तर मैले भनिनँ।
तर त्यो नाम मैले लिँदै भने उनका छोरा नाति नाति नाता छन् नि अहिले पनि, तिनलाई पिर पर्छ नि।
ओहो, त्यो अर्को समस्या आउँछ।
त्यस कारणले त्यो तिक्त कुरा नभएका होइन, तिक्त कुरा छन्।
हो,
तर यहाँ मैले लेखेको कुरा चाहिँ यो कतिको सत्य छ भन्ने जाँच होइन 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 मैले भन्ने कुराको चाहिँ मैले एउटा प्रमाण दिन खोजेँ नि।
होइन, सत्य त छ, तर कतिको खुल्ला सत्य छ भन्ने।